माओवादीको एउटा प्रचार सुनेका थियौँ, प्रचार होइन हो हल्ला, मतलब चाहिँ होइन हल्ला मात्रै।
ए।
अब माओवादी भनेको चाहिँ एक रुखबाट अर्को रुखमा चाहिँ जम्प गर्छन्, अनि खुट्टामा लाइट हुन्छ रे, यिनीहरू चाहिँ महिलाका गरगहनाहरू लुट्छन् रे, अनि त्यहाँबाट चाहिँ भन्ने चाहिँ हल्ला होइन, त्यो दन्ते कथा जस्तै भनौँ न, त्यस्तो चाहिँ सुन्थ्यौँ।
अह। अह। उहुँ। हजुर।
तिनी हत्त न पत्त चाहिँ दौडेर त्यो गाउँमा आइन्।
ए।
गाउँमा आइसकेपछि माथिबाट माओवादी आइसके, अब हामी भाग्नुपर्छ भन्ने कुराहरू गरिन् होइन।
ए। अँ।
अनि हामी ठाडा ठाडा कान गरेर तिखो तिखो आँखा गरेर कहाँ छन् कहाँ छन् भनेर माथिबाट यसरी हेर्न गयौँ। अनि त्यो सेनाले त घेरा हालिसकेको रहेछ हामीलाई।
उम्, उम्।
अनि राति 7 बजेको समय हो। कतिपय साथीले खाना खानुभयो, कतिपयले खाना पाउनु भएन, त्यहाँ खाना नखाँदै हमला गरिहाल्यो। हामी कुरा गरेन, ल यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो चाहिँ जमिन युद्ध भने यस्तो उस्तो भन्दै जुत्ता लगाउँदैन थिएँ, ड्याममा फायर खोल्यो।
उहुँ।
फायर खोलिसकेपछि ओहो पुरा, अनि त्यो अँधारोमा त झिल्काहरू आउँछ नि त, उज्यालो जल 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 आइरहेको छ।
उहुँ।
ओहो यो चाहिँ मात्रै भयो हुँदाखेरि अनि पछि त तपाईँ अनि एकजना साथी ढलिहाल्यो होइन, ढले।
भटटटटट चलिरहेको छ।
अनि ढलिसकेपछि चट्ट यो मुखबाट रगत आएको देखेँ मैले।
उहुँ।
देखिसकेपछि ओहो, मलाई अनि अरू केही पनि चाहिँ सोचमा आएन। मेरो आफ्नो खुट्टा भाँचिएको, हात गएको, यो छाती फ्र्याक्चर भएको, आँखा जलेको केही थाहा छैन मलाई।
थाहै छैन, केही थाहा पाउनु भएन तपाईँले, आफ्नोतिर हेर्नु भएको छैन अझै।
ऊ साथीको मात्रै देखेँ क्या मैले, आफूले त हेरे छैन होइन। त्यहाँ चाहिँ भाग्न खोज्दाखेरि त खुट्टा चल्दैन, म चाहिँ घसक्कै चाहिँ पल्टिहालेँ।
भुइँमा पल्टिनु भयो।
अनि पल्टिसकेपछि यसरी हात हेर्छु त हातबाट रगत त चाहिँ पुरै त्यो खसी काट्दाखेरि जान्छ नि त नसाबाट, सर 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 रगत गएको।
अँ।
त्यो साथीले चाहिँ जकेट खोलेर हेर्दाखेरि भनौँ न चाहिँ पुरै यहाँ भङ परेको छ, पुवाल परेको छ, त्यो अहिले पनि छ यहाँ घाउ।
ए।
अनि पुवाल पऱ्यो। अनि मलाई यस्तरी हेरेँ, भित्रबाट बाफ आइरहेछ, भित्रबाट बाफ यहाँ हेर्नु अहिले पनि छ।
भित्रै गएको थियो?
अनि मलाई चाहिँ एउटा मर्नेको अनुभूति गरिरहेको छु कि त्यति बेला कस्तो फिल हुँदो रहेछ होइन।
अब मरिनु भयो भने
ओहो म मरेँ। यो घाउ देखिसकेपछि हात र खुट्टाको मैले चाहिँ त्यो केही मानिनँ होइन, जो यो भएपछि मरेँ अब म भनेर चाहिँ सोचेँ।
अब मेरो लाग्यो।
अनि मर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा अनुभूति गरिरहेको छु है म त्यहाँबाट।
ओहो,
सबैभन्दा प्यारो आफ्नो को छ त्यो झ्याप्पै त्यसको स्वर कानमा आउँदो रहेछ, याद आयो।
याद आयो।
अनि सबैभन्दा अनि त्यसको चित्र आउने कि फोटो ठ्याक्कै ऊ मान्छे जहाँ जुनसुकै ठाउँमा रहे पनि त त्यसको चित्र, त्यसको आँखा, त्यसको बोडी सबै देखिने, त्यसको स्वर सुनिने त्यो हुँदो रहेछ।
अँ। जहाँ होस्। अह।
अनि मलाई चाहिँ सबैभन्दा पहिला आमाको याद आयो, सबैभन्दा पहिला के। अनि ठन् आमाको स्वर आयो, टक्कै मैले अनुमानित गरेँ, गन्न त गनिनँ मैले, हो किन 3 लाख बराबर हुँदा होला
कमिला चाहिँ त्यत्रो जुब्रा है अनुमान।
अनुमान के, हो किन मलाई चाहिँ गर्न त्यो उनीहरूको हिँडाइ हेर्दाखेरि के त्यो स्याउ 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 गरिरहेको छ त्यो। ओ बाफ्रे बाफ्रे, त म त।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा स्वागत गर्न चाहन्छु म अर्जुन जोशी। आज हामी पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ जुम्ला जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको इन्चार्ज आकर्षण सी। उहाँसँग रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको जन्म चाहिँ मुगुमा भएको भन्नुभयो होइन?
हजुर हजुर, मेरो चाहिँ जिल्ला मुगु, खतियाड गाउँपालिका, वार्ड नम्बर 11, रातापानी टोलमा।
मुगु कुन ठाउँ थियो यहाँको जन्म? हजुर हजुर, यो त हिमाली जिल्ला नै हो मुगु होइन?
हिमाली हो।
कसरी बिताउनु भयो त्यति बेला चाहिँ बाल्यकाल चाहिँ कसरी बित्छ त्यहाँको, बित्थ्यो तपाईँहरूको पालामा, अहिले कस्तो छ?
अब बाल्यकाल अब चाहिँ हामी चाहिँ त्यति बेला अब त्यहाँको संस्कार होइन, त्यहाँको चाहिँ अब रीतिरिवाज अब चाहिँ यो सबै अब हेर्दाखेरि अब चाहिँ अब त्यहाँ दुर्गम ठाउँ होइन, अविकसित चाहिँ अब ठाउँ, अनि अब चाहिँ त्यहाँ धुलो माटो खेल्ने अब बाल्यकाल अवस्थामा चाहिँ होइन अब त्यो खालको स्थिति होइन थियो। अनि त्यहाँ हामी चाहिँ अब बच्चाहरूसँग रमाउने, अब चाहिँ होइन त्यसका चाहिँ लोकल त्यहाँका चाहिँ गाउँका होइन अब त्यो खेलहरूमा होइन अब त्यो होइन खेल्ने त्यसो भने।
खेल्ने त्यति बेला खेल त प्रायः ढुङ्गा माटोकै हुन्थ्यो।
अनि स्कुलमा चाहिँ अब कमै जाने हुन्थ्यो कि त्यति बेला हो कि होइन, त्यस्तो खालको थियो।
ए
अब त्यसरी चाहिँ बिताइयो भनौँ न।
ए, अहिले चाहिँ कस्तो छ त्यहाँको चाहिँ अवस्था? अहिले चाहिँ पहिलेभन्दा सुधार भएको छ?
पहिलेको भन्दा चाहिँ अहिले त धेरै विकास भइसक्यो। अब त्यति बेला अब होइन यो रोडहरू एकदमै होइन पढ्नुपर्छ होइन भन्दाखेरि त्यति बेला हामी पढ्दाखेरि होइन सबै चाहिँ पूर्वका शिक्षकहरू हुन्थे होइन, मधेसका, पूर्वका अनि प्युठानका होइन।
पढ्नुपर्छ भन्ने चाहिँ मानसिकता पनि छ होइन?
विशेष गरी प्युठानमा खेमबहादुर जीसी भन्ने चाहिँ अहिले पनि चाहिँ त्यहाँ हुनुहुन्छ। मलाई एक क्लासबाटै चाहिँ पढाउनु भएको थियो खेमबहादुर जीसी होइन प्युठानको, अहिले पनि मुगुमै हुनुहुन्छ फेरि, अहिले त बुढो भइसक्नुभयो।
ए,
अनि अहिले हामी आन्दोलनको क्रममा चाहिँ फिल्डमा जाँदा कहिलेकाहीँ चाहिँ भेट हुन्छ त्यहाँ म होइन त्यहाँ नै अब हुन्छन् होला सायद होइन, पढाउँदै हुनुहुन्छ।
उहाँ त रिटायर भइसक्नु होला, छोड्नु? ए, अझै पढाउँदै हुनुहुन्छ? ए
भर्खरै पोहोर साल हो कि परार साल भेट भएको थियो मुगुमा।
ए,
अनि हामीले चाहिँ पढाउने होइन उहाँको चाहिँ त्यस्तो चाहिँ यहाँबाट चाहिँ होइन पूर्वको अनि सिराहा सप्तरीबाट, प्युठानबाट, यता मधेसबाट जान्थे सरहरू।
त्यति बेला पढाउनुको लागि
हामी पढ्दाखेरि स्थानीय चाहिँ शिक्षकहरू कोही पनि थिएनन्।
त्यहाँ पढ्ने वातावरण पहिले नभएको कारण होइन,
होइन त्यस्तो होइन, म पढ्दाखेरि एक क्लासमा होइन, त्यसरी होइन। अहिले त अब बाहिरको होइन शिक्षकहरू कोही हुनुहुन्न, अनि पढ्दैन अहिले, सबै चाहिँ स्थानीय चाहिँ सरहरू चाहिँ छन्।
लानु पर्दैन अब। हजुर,
अब त्यो ठुल्ठुलो चाहिँ पोस्टमा पनि चाहिँ भए, त्यति विकास भइसक्यो शिक्षा क्षेत्रमा पनि विगतको भन्दा। अहिले त धेरै होइन बाटोघाटो अनि अब यो पुलपुलेसा आदि इत्यादि अब चाहिँ सबै विकास अनि त्यहाँ भएको देखिन्छ छ।
हुँदैछ। चिसो त एकदमै चिसो ठाउँ हो होइन? त्यहाँ चाहिँ हिउँ पनि पर्थ्यो तपाईँको ठाउँमा?
एक हिउँ पर्छ, चिसो चिसो ठाउँ। अनि हाम्रो चाहिँ मुगु जिल्ला चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो असाध्यै हिमाली चाहिँ अब चाइनासँग चाहिँ जोडिएको चाहिँ होइन जिल्ला हो।
जिल्ला हो।
हाम्रो चाहिँ मुगु जिल्ला भनेको एउटा मुगु भन्ने गाउँ छ त्यहाँ, त्यहाँ लामा बस्तीहरू छ।
ए हजुर
त्यो लामा बस्तीहरू त्यही गाउँको नामबाट जिल्लाको नाम राखिएको रहेछ।
हजुर हजुर।
त्यो बाह्रै मास हिउँ पर्छ भन्दा पनि हुन्छ त्यहाँ। अनि यार्सा गुम्बा चाहिँ हुन्छ त्यहाँ।
ए हजुर
यार्सा गुम्बा टिप्न जाँदा अब यो वैशाख जेठबाट जान्छन्, यार्सा गुम्बा टिप्न जाँदाखेरि पनि हिउँलाई त्यसलाई चाहिँ खोतलेर यार्सा गुम्बा निकाल्नुपर्छ।
हजुर
र अनि हाम्रो चाहिँ त्यो खतियार बेल्ट भनेको राराबाट बगिरहेको पश्चिम साइडतिर बगेको एउटा खोला छ।
हजुर
त्यो खोलामा दुई घन्टाको उचाइमा हिँड्यो भने त्यो चाहिँ भने मतलब चाहिँ स्याउ ओखर होइन, मतलब चाहिँ हिमाली क्षेत्रमा फल्ने फलफुलहरू चाहिँ पाउँछ।
हजुर।
2 घन्टा बेसीमा झऱ्यो भने फेरि तराईमा हुने चाहिँ फलफुलहरू, धान सिँचाइहरू अनि धान खेतीहरू अनि यो आँप, सुन्तला, केरा, मेवा अनि अङ्गुर अनि यो तराईमा हुने चाहिँ भनौँ न त्यो 2 घन्टामा चाहिँ फेरि हिमाली क्षेत्रमा चाहिँ फल्ने पुगेन।
ए त्यति फरक छ होइन?
त्यो त्यस्तो खालको विशेषता बोकेको हाम्रो चाहिँ जिल्ला छ।
एकदमै तल्लो बेसी पनि छ, माथि चाहिँ अग्लो लेक पनि छ।
बेसी लेभलमा त्यो हुन्छ असाध्यै। हो, यही कपिलवस्तुकै हावापानीमा चाहिँ मिल्छ त्यो खतियार बेल्टमा, मतलब त्यो गाउँपालिकामा।
ए
अनि माथि चाहिँ सदरमुकामदेखि माथि चाहिँ हिमाली क्षेत्रमा चाहिँ अहिले पनि हिउँ पर्छ त्यहाँ।
कसरी चाहिँ त्यहाँको दैनिकी चल्छ त्यो हिउँ परेको बेला, चिसोको बेला कसरी चाहिँ दिनचर्या बिताउने हुन्छ त्यो?
अब त्यता चाहिँ अब म चाहिँ त्यो युद्धकालीन अवस्थामा त्यो कार्मोरङ गाउँपालिकातिर अब चाहिँ चाइनाकै बोर्डर क्षेत्रतिर चाहिँ मुगु भन्ने चाहिँ ठाउँतिर चाहिँ जाँदा त्यहाँ चाहिँ आफूले अनुभव गरेको कुराहरू सबै उसको बजार मार्केट त्यहाँको मान्छेहरूको सबै चाइनाबाट हो होइन, खाद्यान्न अनि लजिस्टिक अनि यो सबै कुराहरू चाइनाबाट आउँछ।
ए त्यहाँ हिँडेरै आउँछ त या त्यहाँ ए हिँडेरै वारपार गर्न मिल्छ त्यहाँ?
हिँडेर एकदम एकदम होइन। त्यो त्यहाँ सुरक्षाकर्मी चाहिँ छ, एउटा चाहिँ चौकी छ, एउटा होइन सीमा चेकपोस्ट चाहिँ भनेर चाहिँ राखिएको छ।
सुरक्षाकर्मीहरू छन् छैनन् त्यहाँ? ए हजुर।
अनि त्यसपछि यो मुगु गाउँबाट चाइना बोर्डरमा जानलाई 4-5 घन्टाको दूरी चाहिँ पर्छ पैदल यात्रा।
ए
अनि चाइनाबाट चाहिँ तिनीहरूले चाहिँ अब एक महिना अस्थायी बजार मार्केट चाहिँ चल्छ त्यहाँ, टेन्ट हालेर
चाइनाबाट आएको बजार विशेष त त्यो चाहिँ जाडोभन्दा पनि हल्का चाहिँ केही गर्मी सिजनमा।
साउन भदौतिर हुन्छ त्यो, एक महिना मात्रै खुल्छ।
ए ए
अनि त्यो अनि मुगुका त्यहाँको मान्छेहरू सबै चाहिँ अब खाद्यान्न एक वर्षका लागि फुलफिल चाहिँ सबै एकैचोटि ल्याउँछन् तिनीहरूले।
बोक्न जाने त्यो चाइनामा चाहिँ त्यो बजार चाहिँ अस्थायी बजार लाग्छ, अलिक टाढैबाट तिनीहरू चाहिँ व्यापारीहरू आएर चाहिँ व्यापार गर्छन्।
हो, बोकेर चौरीबाट अस्थायी बजार लाग्छ, ल्याउँछन्। हो, त्यहाँ भने पाटन छ, त्यो मुगुको के अरे सीमा क्षेत्रमा नेपालतिर पुरै हिमालय हिमाल र पाटन के अरे पहाडै भएको चाहिँ ठाउँ छ।
ए
पूर्वीपट्टि चाहिँ पुरै पाटन छ चाहिँ, मतलब चाहिँ जताबाट गाडी ल्याए पनि हुने त्यो रोड चाहिँ हो, त्यस्तो मैदान चाहिँ छ, राम्रो चाहिँ त्यस्तो छ।
सम्म त्यस्तो सम्म छ है, राम्रो छ उतातिर
त्यही ठाउँमा बजार लागेर अनि एक महिना लाग्छ। त्यो एक महिनामा अवधिमा चाहिँ सबै त्यो लामा बस्तीहरूले त्यो ठाउँका मान्छेहरूले के गर्छन् भने एक वर्षका लागि सबै खाद्यान्नहरू सबै ल्याउँछन् र अनि हिउँदे सिजनमा त्यो हिउँ परेको परे हुन्छ, अनि त्यहीभित्रै बस्ने हुन्छ, त्यहीभित्रै खाने हुन्छ, अनि आगो बाल्ने पुरै।
ओसार गर्ने, त्यही खाने बस्ने, आगो बाल्ने बस्ने।
अनि त्यहाँ भोटे बस्तीहरूको चाहिँ एउटा त्यो थुक्पा अनि के भन्छ त्यो थुक्पा खान्छन्, अनि त्यो छ्याङहरू अनि खाने आफ्नो भाषामा मजाले गफ गरे हुन्छन्।
ए
त्यो दिन गएको थाहा हुन्न भनौँ न, तिनीहरूसँग म बसेर त्यो तुम्बा थुक्पा होइन, बिहान पख उठेपछि हो बिहानै उठेपछि उनीहरूले चाहिँ थुक्पा खान्छन्।
तुम्बा थुक्पा छ्याङ होइन, लोकल रक्सी होला।
त्यसपछि अनि चिया खाए, त्यो भोटे चिया, हाम्रो चाहिँ यो चिनी हालेको गुलियो चाहिँ चिया होइन, तिनीहरूको चाहिँ घिउ, चौरीको घिउ अनि त्यो गाबुमा चाहिँ यसरी घोलेर अनि त्यो भोटे चिया चाहिँ अब त्यो चाहिँ खान्छन्।
ए
अब एक कितली दुई कितली भन्नु चाहिँ जति खान सक्यो त्यति सातु, उवाको सातुसँगै अनि त्यसै खान्छ।
ए
र त्यो राम्रो लाग्यो मलाई चाहिँ, त्यो मलाई चाहिँ टाइम पास भएको चाहिँ थाहा नहुने भनौँ न, त्यो त्यस्तो खालको ऊ छ।
थाहा नहुने त्यहाँ है। त्यहाँ चाइनाबाट सामान लिँदाखेरि बोर्डरमा त्यस्तो शुल्क लाग्ने भन्सा लाग्ने केही हुन्न है, खाद्यान्न र कपडाको लागि भाँडाकुँडा?
त्यस्तो चाहिँ खाद्यान्न कपडाको लागि चाहिँ त्यस्तो छैन। विशेष गरी त्यो वस्तु विनिमय गर्छन् नेपालबाट चाहिँ अब काठहरू, खुर्सानीहरू अनि त्यस्तो त्यस्तो लिने। अनि त्यति बेला त फिलिप्स रेडियोहरू पनि लिन्थे, इन्डियन फिलिप्स रेडियो लिइसकेपछि एक फिलिप्स रेडियो बराबर चाइनाले चाहिँ मतलब चाहिँ 5-6 वटा भेडाहरू दिन्थे।
हजुर। ए
त्यो होइन वस्तु विनिमय चाहिँ विशेष गरिकन वस्तु विनिमय चाहिँ त्यहाँ चल्छ, मुद्राभन्दा पनि।
इन्डियन सामान चाहिँ पहिले चाहिँ लाने होइन चाइनिजहरूले?
हो, चाइनिज लिन्छ त्यहाँ, फिलिप्स रेडियो लिन्थ्यो त्यति बेला।
ए फिलिप्स रेडियो पहिले लिन्थे, अहिले त चल्दैन होला।
अहिले के छ कुनै मलाई चाहिँ अब धेरै वर्ष भयो मैले चाहिँ गएको हो। म चाहिँ 57 58 वरिपरि हो, 2000 चाहिँ त्यहाँ जाँदाखेरि त्यस्तो खालको थियो त्यो व्यापार।
ए
त्यो त्यसरी चाहिँ अब दिनचर्या बितिरहेछ भनौँ न त्यहाँको समुदायहरूको।
त्यसरी चाहिँ बित्छ होइन।
हो, त्यसरी बित्छ।
यहाँ चाहिँ त्यो जनयुद्धमा पनि सहभागी हुनुभयो, त्यति बेला भएको चाहिँ अब सशस्त्र द्वन्द्वमा पनि जानुभयो, त्यो कसरी के कारणले प्रभावित हुनुभयो अथवा कसरी चाहिँ त्यहाँ जाने चाहिँ त्यो वातावरण बन्यो, कसरी भयो त्यस्तो?
ए म चाहिँ अब जनयुद्धमा चाहिँ सामेल हामी अब त्यति बेला होइन, अब हामी अब त्यति बेला बहुदल थियो होइन, अब त्यति बेला हामी एमाले थियौँ त्यति बेला हाम्रो पार्टी।
हजुर हजुर।
अनि माओवादी भनेपछि हामीले माओवादीको एउटा प्रचार सुनेका थियौँ, प्रचार होइन हो हल्ला मतलब चाहिँ होइन हल्ला मात्रै।
ए
अब माओवादी भनेको चाहिँ एक रुखबाट अर्को रुखमा चाहिँ जम्प गर्छन्, अनि खुट्टामा लाइट हुन्छ रे, यिनीहरू चाहिँ महिलाका गरगहनाहरू लुट्छन् रे, अनि त्यहाँबाट चाहिँ भन्ने चाहिँ हल्ला होइन, त्यो दन्ते कथा जस्तै भनौँ न, त्यस्तो चाहिँ सुन्थ्यौँ।
अँ अँ हजुर
अनि हामी त्यसरी प्रभावित भइरहेको थियौँ।
हजुर हजुर
एक दिन हाम्रो गाउँमा अनि आकाश भन्ने कमरेड, कालीकोटको आकाश भन्ने चाहिँ को टिम गएछ, जङ्गलबाट निस्किएछ माथिबाट।
हजुर।
अनि एकजना महिलाले देखिछन् अनि हाम्रै गाउँको माथिबाट, अनि उनीहरूले चाहिँ परिचय गरेछन्।
ए
गरिसकेपछि हामी अनि तिनी हत्त न पत्त चाहिँ दौडेर त्यो गाउँमा आइन्।
ए
गाउँमा आइसकेपछि माथिबाट माओवादी आइसके, अब हामी भाग्नुपर्छ भन्ने कुराहरू गरिन् होइन।
ए ए
अनि हामी अनि ठाडा ठाडा कान गरेर तिखो तिखो आँखा गरेर कहाँ छन् कहाँ छन् भनेर माथिबाट यसरी हेर्न गयौँ होइन। ऊ अघि अनि कौतूहलता चाहिँ लागेको, अगाडि हल्ला त्यस्तो सुनेको अवस्थामा माओवादी त आइसक्यो अब त उड्ने मान्छे आइसक्यो अब।
कौतूहल त एकदम कौतूहल त उड्छन्, उड्ने मान्छे, लुट्ने पनि उड्ने पनि होइन।
अनि आइसकेपछि त्यो गाउँमा त चाहिँ हल्ला चाहिँ मच्चियो भनौँ न, त्यस्तो भएपछि अनि आएपछि कहाँ छन्, अनि तिनी महिलाले देखाइन्, अनि देखाएपछि ऊ त्यो माथिबाट ल अब के गर्ने भन्ने भयो।
माओवादी आएको
भन्ने भइसकेपछि अनि आकाश कम्युनिटी चाहिँ लगायत अहिले कालीकोटको समन्वयमा हुनुहुन्छ। अहिले कालीकोट अहिले चाहिँ समन्वय होइन, जिल्ला विकास उसको चाहिँ समन्वयमा हुनुहुन्छ।
उहाँ चाहिँ
अनि आउनुभयो, आउनुभएपछि चाहिँ उहाँको चाहिँ राजनीति सैद्धान्तिक छलफल राम्रो थियो कि त्यहाँ।
ए
अनि गाउँमा टोटल्ली महिला पुरुष बाल बच्चा सब झुम्मिएर अनि उनको कुरा सुन्यौँ।
हेर्नलाई ए डराएनन् त्यसपछि?
अनि उनले कुरा गरे। अनि नै डराएन उनीहरू, नै मान्छे त डराएकै छन्, फेरि त्यहाँ जनसमुदायहरू डराएकै छन्। अनि उनीहरू आए, सिधै आए। अनि आउँदा बित्तिकै मान्छे अटोमेटिक चाहिँ मलाई चाहिँ जम्मा भइहाले हेर्नका लागि, टाढा टाढाबाट, फेरि नजिक होइन फेरि।
ए ए अँ
अनि उनीहरूले चाहिँ ढुकेरै कुरा गरे। अनि यसमा चाहिँ ग्रेनेडहरू राखेका थिए होइन, भेरेर झोला भेरेकै अनि कुरा सुरु गरे। अनि कुरा गर्दै जाँदा कुरा त असाध्यै मिठा हेर्नुहोस् होइन, गरिब दलित आदिवासी जनजाति होइन, यसको हितमा चाहिँ असाध्यै राम्रो कुरा छ। सामन्तका विरुद्धको एउटा सङ्घर्षको कुरा देखिन्छ। कुरा त चाहिँ ठिक छ, तर अब मान्छे कन्सेप्टमा त त्यो अर्कै रेकर्ड भइरहेछ हो कि त्यो रेकर्ड छँदैछ।
लुट्छन् र चाहिँ लुट्छन् र उड्छन् भन्ने छ।
त्यसको ऊ भयो भने न त्यो के भन्छ त्यो सङ्घर्ष चल्यो। अनि गर्दाखेरि बेलुकापट्टि अनि त्यो गाउँमा एकजना हाम्रो चाहिँ अङ्कल पर्छन्, भुपू हलदार, अनि उनकै घरमा चाहिँ बस्यो। त्यहाँ बेलुकापट्टि बसिएपछि सबै कुराहरू असाध्यै राम्रो। अनि म एकदमै छिटो प्रभावित भएँ। त्यति बेला अनि हाम्रो घरमा चाहिँ हतियार छ भन्ने कुराहरू सुने, त्यो कताबाट लिस्ट गरेर तिनीहरू हतियार सङ्कलनको लागि चाहिँ गरे।
बन्दुक थियो।
अनि पछि मलाई नचिनेका, तर घर त्यो लिस्ट चाहिँ कहाँबाट लिएका रहेछन्। फर्स्ट चाहिँ मेरो घरमा चाहिँ कन्ट्याक्ट भयो त्यहाँ। पछि त्यो त्यसपछिको बेलुका अनि हामी खाना चाहिँ होइन त्यो बेलुका आएन। अनि त्यसपछि अनि केही समयपछि 2-3 दिनपछि अनि फेरि अनि त्यो अनि घरमा अनि टक्क अनि बेलुकापट्टि खाना खाँदै थियौँ। एक चरणको त्यो डर हट्यो भनौँ न, एक चरणको अब त्यो
त्यो उड्ने पनि होइन भन्ने भइसक्यो,
उनीहरूको चाहिँ उड्ने होइन भन्ने कुराहरू अब त्यो भयो उनको कुरा सुन्दाखेरि होइनन् भन्ने चाहिँ पर्यो।
लुट्ने पनि होइन रहेछन् भन्ने भयो,
अब ए हाम्रै मान्छे त रहेछ नि त यार, यो त भन्ने परिसकेपछि एकदम नजिक भयो। नजिक भएपछि सामान्य अनि त्यस्तो चाहिँ लाग्यो।
सामान्य मान्छे जस्तै लाग्यो।
अनि केही समयपछि 2-3 दिनपछि त अनि फेरि हाम्रो घरमा राति आइपुगे, 4 जना थिए। अनि त्यो अनि विश्वास भन्ने चाहिँ कमरेड, अहिले पनि त्यो नाम अब मलाई चाहिँ कण्ठ छँदैछ होइन, विश्वास भन्ने चाहिँ कमरेड। अनि सिधै आयो, हामी खाना खाना ठिक्कै खाना खान लागेका थियौँ। अनि आइसकेपछि अनि ढकढक ढोका चाहिँ उ गरे, अनि को हो भने हामी चाहिँ हौँ भन्ने भयो। अनि पछि ढोका खोलिसकेपछि हामी माओवादी हो अनि भन्यो। माओवादी भन्दा बित्तिकै अझ पनि ज्रिङ्गै शरीर भइहाल्यो होइन। राति आइसकेपछि भयो क्या त्यो, राति के पो गर्ने भन्ने भने होइन, अस्ति त ठिकै थियो, अब आज राति आए खाना खाने ल।
राति पो गर्छन् कि यिनले भन्ने।
अनि हामीले चाहिँ खाना चाहिँ ठक्क रोक्यौँ, उनीहरूले खाना चाहिँ खिलायौँ, अनि हामी रोक्यौँ। अनि हामीले चाहिँ पछि पकाएर खायौँ।
अनि भइसकेपछि सिधै के भन्यो उनीहरूले भन्दाखेरि तपाईँ घरमै हतियार छ अरे, 12 चाहिँ बन्दुक छ अरे, 12 हजुर थियो होइन, भरुवा होइन 12 चाहिँ थियो।
ए 12 पो थियो होइन, भरुवा त होइन?
अनि त्यो हाम्रो बाजेले इन्डियन ब्रिटिस इन्डियन चाहिँ ब्रिटिस लाउरे हुन् हाम्रो बाजे, हो बाजे त्यति बेला दोस्रो विश्वयुद्धमा चाहिँ भाग लिएका, त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ दुर्बिनी थियो एउटा चाहिँ, अहिले त्यस्तो दुर्बिनी पाउँदैन अहिले।
ए कहाँबाट ल्याउनु भएको रहेछ त्यो चाहिँ? लाउरे हुँदा ब्रिटिस लाउरे। ए त्यस्तो दूरबिन पनि थियो सँग?
दुर्बिन थियो त्यो लडाइँमा प्रयोग गर्ने हुन्छ नि त, अहिले आर्मीहरूसँग हुन्छ नि त, नेपाल आर्मीसँग हो त्यो हो त्यस्तै, तर त्यो अहिले त्यो हो त्यति बेला पितलको थियो त्यो पुरै सानो आकारमा, योभन्दा पनि सानो सानो आकारमा त्यो पनि लगे।
अँ त्यस्तै टाइपको। ए त्यो चाहिँ एकदमै महँगो खाले भनौँ न,
हो महँगै खाले राम्रै थियो। पछि त्यो हाम्रो छैटौँ डिभिजन कमिसार प्रतीकले भेरेको देखाएको थिएँ मेरो चाहिँ घरको।
धातुबाट बनेको। ए तपाईँले ल दिनुभयो त्यो पनि?
त्यो पछि पछि धेरै पछि दियो, छिपाउँदासम्म छिपायौँ हामीले, छिपाउँदासम्म छिपाइयो तर सकिएन।
ए छिपाउनु त छिपाउनु भयो। त्यो कसरी लिन मिल्दो रहेछ त्यो के अरे ब्रिटिस आर्मी हुँदाखेरि त्यो चाहिँ 12 कसरी लिन दिँदो रहेछ त्यति बेला?
त्यति बेला दिन मिल्ने व्यवस्था रहेछ, लाइसेन्स नै थियो त्यति बेला, लाइसेन्स होइन जुम्ला होइन 1 नम्बर लाइसेन्स थियो, अधिराज्यभरि घुमाउन पाउने, त्यो लगे साथीहरूले।
ए लाइसेन्स सहितको, प्रशासनबाट लाइसेन्स पाएको। ए कसरी माग्यो भने सिधै मागेन?
अनि पछि हो त्यो त अनि म चाहिँ कुरा गर्दै थिएँ, अनि पछि अनि तपाईँसँग यस्तो चाहिँ छ अरे भन्ने कुराहरू चाहिँ गर्नुभयो। अब भयो बात,
छैन भने मिलेन,
अब त्यो कहाँबाट पत्ता लगाएको थिएँ, अब हामी त त्यो भगवान् जस्तै हुन् भन्ने चाहिँ लाग्थ्यो। अनि त्यस्तो भने तर पछि आफू प्रवेश भइसकेपछि आफूले त्यही काम गर्नुपर्ने भएपछि यस्तै हुँदो रहेछ भने पछि चाहिँ अनुभव भयो, थाहा भयो होइन, त्यति बेला भगवान् कहाँ पत्ता लगायो यसले भन्ने भयो होइन।
थाहा भयो यिनी त भगवानै हो यिनीहरूले छ है।
भन्ने भइसकेपछि अनि अब त्यो हतियार त घरमै थियो, तर हामीले अहिले छैन भन्यौँ, छैन अर्कोले चाहिँ केही कामका लागि चाहिँ अर्कोले ल्याएको छ सिकार खेल्नलाई, अब चाहिँ अर्को घरमा राखेको छ, अब केही उ गर्न चाहिँ सेभ गर्न सकिन्छ कि भन्ने एउटा साहस गरियो।
हजुर हिसाबले।
त्यहाँ बुवाले गर्नुभयो, हामी त त्यति बेला अलि सानकै थियौँ होइन, अपरिपक्व थियौँ, बुवाले चाहिँ भन्नुभयो,
अनि जो आर्मी हुनुहुन्थ्यो विश्वयुद्ध लड्नु भएको उहाँ चाहिँ बितिसक्नु भएको थियो त्यति बेला पनि बितिसक्नु भएको थियो।
उहाँ त हुनुहुन्न, बितिसक्नु भयो बुवाको, त्यति बेला पनि हुनुहुन्थेन, बुवाको बुवा हुन्, अनि उहाँ हुनुहुन्न, 24 सालको प्रधान पञ्च हुन्, 24 सालको, अनि अब लेखनदास काम गर्नुहुन्थ्यो बुवाले त।
ए ए बुवा त केही आर्मी हुनुहुन्न थियो? ए ए ए ए ए
अनि त्यसपछि अनि छैन भन्ने भयो, छैन किन छैन, छ तपाईँसँग भन्ने भयो। अनि गएपछि धेरै साहस गर्नुहुन्न, हामीले चाहिँ यो दिने भन्दा नि बेसरी राम्रै खाने स्थिति देखिन्छ यो, हामीले चाहिँ छैन भन्दा बित्तिकै छ त भन्नु पऱ्यो भन्ने अब त्यो त सोच्नुभयो होला एउटा होइन बुवाले। त्यो भइसक्यो भनिसकेपछि ल त त्यसो भने हामी केही समयपछि आउँछौँ, यति गते समय होइन तिथिमिति नै ठोस गर्नुभयो, यति गतेको दिनमा यो समयमा हामी आउँछौँ, तपाईँले चाहिँ त्यो हतियार ल्याएर तुरन्त राख्नु होला भन्ने कुराहरू भयो।
बुवाले
अनि उनीहरूले हुन्छ भन्ने स्वीकारियो होइन, त्यहाँ बुवाले स्वीकार्नु भयो। स्वीकारिसकेपछि पछि अनि त्यही समयमा ठ्याक्क अर्को मान्छे लगाउनु भयो कि त्यहाँ, त्यो सुरक्षाको कुरा हुँदो रहेछ होइन, पछि आफूले अनुभव भयो अनि आफै आएन।
ए
अनि त्यो सम्पर्क पोइन्टमा अर्को मान्छेलाई हामी त्यो सम्पर्कमा जाँदाखेरि अर्को मान्छे, अनि त्यसपछि अनि पछि त्यहाँ हस्तान्तरण गरियो त्यहाँ।
दिनुभयो होइन?
नदिएपछि पिटाइ खाने हो कि अब मार खाने हो कि भन्ने हो, पछि अनि त्यस्तो खालको चाहिँ भइसक्यो दियो त्यहाँ भनौँ न।
केही हुन्छ कि होइन, डर पनि भयो, त्रास पनि भयो। त्यो गोली पनि थियो साथमा?
गोलीहरू पनि थियो, सबै चाहिँ दियो हो, त्यस्तो चाहिँ गरियो भन्ने हतियार।
ए गोलीसहित बन्दुक दिनुभयो। त्यो चाहिँ अब 12 दिनुभयो। अनि गोली 12 अनि त्यो बाइनाकुलर पछि दिनुभयो।
म पछि चाहिँ त्यो बाइनाकुलर पछि मैले आफै लिएँ, फेरि म आफै जाँदाखेरि
ए आफै जाँदाखेरि आफै लानुभयो।
अनि लियो त्यहाँ। पछि अनि अब त्यहाँबाट चाहिँ अरू अब सेनाको साथीहरू लगे, सेनाको साथी लिएपछि पछि म हामी अलिकति अलिक खुल्ला हुने बेला यो छैटौँ डिभिजन कमिसार प्रतीक भन्ने कमरेड हुनुहुन्थ्यो, अनि रोल्पाको हुनु नि कमान्डर चाहिँ हुनुहुन्थ्यो, उनले भेरेको देख्थेँ मैले टाढाबाट, ओहो मेरो बाइनाकुलर त यहाँ पो आएछ, यहाँ पुगेछ भनेर।
ए प्रतीक कमान्डरै पनि हुनुभयो क्या त्यो होइन? मेरो त यहाँ पो पुगेको छ।
किन भन्दाखेरि
दुईवटा आँखाले हेर्ने थियो कि एउटाले सिङ्गलले?
त्यो दुइटामा चाहिँ थियो, दुइटै थियो।
दुइटै आँखाले हेर्ने थियो,
सन् 1913मा बनेको थियो, लन्डन भनेर चाहिँ त्यो देशको नाम लन्डन भनेर लेखेको थियो।
लेखाएको थियो होइन?
त्यो चाहिँ मलाई चाहिँ अब पहेँलो कलरको पितलको चाहिँ थियो, लेन्स मिलाउने थियो वरिपट्टि, राम्रो थियो त्यहाँ।
पहेँलो थियो कलर। ए ए
त्यो अहिले पनि झलझल्ती याद आउँछ कि त्यो त्यसको।
ए त्यसरी तपाईँहरूको त्यो हतियार चाहिँ हस्तान्तरण भयो।
ओ त्यो त्यसरी चाहिँ त्यो भयो हेर्नुहोस्। अनि गर्दै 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 पछि आफू पनि हिँड्ने स्थिति बन्यो।
त्यसपछि चाहिँ
म चाहिँ 2056तिर को लास्टतिर मङ्सिरतिर अनि आफू पनि जो प्रभावित भएर होइन जानुपर्छ अनि गर्दै गर्दै जाँदाखेरि आफै पनि भन्यो भने किताब भने पत्र पत्रिका आदि इत्यादि चाहिँ पढ्दै जाँदाखेरि चाहिँ धेरै रमाइलो लाग्यो।
ए हिँड्नुभयो। ए माओवादीको नजिक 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 हुँदा हुँदै
त्यसबाट प्रभावित भएर आफू पनि प्रवेश गरियो। गर्दै जाँदाखेरि अब हामी त अनि त्यहाँबाट चाहिँ प्रवेश गरियो, त्यो जनयुद्धमा सामेल यसरी भइएको हो।
यहाँले त चाहिँ अब जनयुद्धमा लागिसकेपछि दुईवटा हात समेत गुमाउनु पुग्नुभयो होइन?
हजुर
त्यति बेला चाहिँ अब तपाईँको जीवनमा चाहिँ अब यो घटना भयो, अरू घटनाहरू पनि आर्मीले चाहिँ लखेट्ने, आर्मीको घेरामा पर्ने, बल्ल बल्ल बाँच्ने अवस्था पनि थुप्रै आयो होलान्।
हजुर हजुर
यहाँ चाहिँ अब त्यति बेलाको तत्कालीन अब माओवादीको चाहिँ अब सुरुको लडाकु दस्तामा पनि काम गर्नुभयो, अब त्यति बेलाको जनमुक्ति सेना भनौँ, नाम नभए पनि होइन, मा काम गर्नुभयो।
हो
यहाँका ती अनुभवहरू पनि सुनौँ, अब हाम्रो दर्शकलाई सुनाऊ। तपाईँ त्यहाँ प्रवेश गरिसकेपछि के के भयो?
प्रवेश गरिसकेपछि अब 56को मङ्सिर पुसतिर चाहिँ प्रवेश गरियो। अनि म चाहिँ 57मा त्यति बेला 56कै वरिपरि हो, लगभग 0.75 वर्ष जति म त्यति बेला स्क्वाड भन्ने थियो। स्क्वाड भन्ने जनमुक्ति सेना घोषणा गरेको थिएन, त्यो दोस्रो राष्ट्रिय सम्मेलन पछि अनि घोषणा दोस्रो राष्ट्रिय सम्मेलनले चाहिँ त्यो घोषणा पछि गर्यो।
नाम चाहिँ पछि बन्यो जनमुक्ति सेनाको नाम।
त्यति बेला अगाडि हो छापामारभन्दा अगाडि स्क्वाड भन्ने थियो, स्क्वाड भन्ने थियो।
त्यति बेला लडाकु दल छापामार के के थियो होइन? स्क्वाड
म त्यति बेला जिल्ला स्तरको स्क्वाड कमान्डर चाहिँ भएँ। त्यति बेला 6-7 जनाको टिम थियो, मैले चाहिँ चलाउँदा जिल्लाभरिमा 7 जनाको टिम थियो, अल जिल्लाभरि।
ए ए जिल्लाभरिमा
अनि त्यति बेला चाहिँ अब हामीले अब होइन काम अब व्यवहारमा चाहिँ जाँदै अब चाहिँ होइन सिक्दै अनि गर्दै जाँदाखेरि पछि चाहिँ म चाहिँ अब त्यो 7औं वार्षिक उत्सवको तयारीमा अनि होइन त्यहाँ चाहिँ ग्रेनेड होइन अब अनि बम र बारुदको धमाकाले चाहिँ अब यो होइन मनाउनुपर्छ भन्ने हुन्थ्यो होइन, होइन त्यसको गुन्जामान चाहिँ तरिकाले चाहिँ मनाउनुपर्छ क्रान्तिकारीहरूले होइन भनेर चाहिँ भन्ने हुन्थ्यो।
ग्रेनेडहरू बनाउने, आवाज पनि थर्काउने भन्ने। त्यति बेला तालिम के लिनुभएको थियो तपाईँहरूले त्यो स्क्वाडमा?
त्यति बेला तालिम सालिम केही थिएन, त्यो हामीले केही लिएको थिएन।
हुँदैन थियो है।
त्यो हतियार हाम्रो भरुवा हुन्थ्यो, अनि त्यो ग्रेनेडहरू सकेटहरू त्यो घरेलु चाहिँ हुन्थ्यो।
हतियार के थियो तपाईँहरूको साथमा? ए भरुवा बन्दुक, ग्रेनेड आफै बनाए ग्रेनेडहरू। ए
त्यसरी गर्दै जाँदाखेरि पछि अनि त्यो बनाउनुपर्छ। अनि म चाहिँ अलिक पहिल्यैदेखि अब त्यो हतियारमा अलिक इन्ट्रेस्ट राख्ने अनि चासो राख्ने चाहिँ भएको हुँदा पछि चाहिँ आफै बनाउन चाहिँ सिक्ने चाहिँ अब सिकियो र अनि गरियो।
ए
गर्दै जाँदाखेरि त्यो 57 सालको माघ 29 गते हो मेरो घटना भएको। अनि त्यहाँ फाल्गुन 1 गते वार्षिक उत्सव मनाउनु पर्ने, त्यो बनाउँदा चाहिँ त्यहाँ हातैमा विस्फोट भएर चाहिँ घरभित्र चाहिँ हिउँ परिरहेको थियो।
घरभित्र बनाउन दिनुहुन्थ्यो अथवा बाहिर? ए हिउँ परेको बेलामा
हिउँ परेको बेला भित्र चाहिँ बनाउँदाखेरि चाहिँ त्यहाँ विस्फोटक घरभित्र थिए।
विस्फोटक चिजहरू चाहिँ घरभित्र थिए।
त्यहाँ चाहिँ हामी 7-8 जना थियौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू बनाउने टिम?
7-8 जनामा एकजना साथीको चाहिँ खुट्टो फ्र्याक्चर भयो, एकजना साथीको हात फ्र्याक्चर भयो, एकजना अहिले सन्देश भन्ने कमरेड चाहिँ जीवितै हुनुहुन्छ। यहाँ चाहिँ टाउकोमा लागेर त्यो सिधा लागेको भए त खतम पारिहाल्थ्यो, अलिक छड्के रगत पनि नआएर रौँ मात्रै काटेको थियो। अहिले बोधो हुनुहुन्छ उहाँ चाहिँ, काना सुन्नुहुन्न भन्ने भयो भने।
मृत्यु त कसैको पनि भएन।
अनि एकजनाको चाहिँ मृत्यु भयो।
ए मृत्यु नै भयो एकजना।
अनि एकजनाको
त्यो खास कसरी विस्फोटन भएको थियो?
त्यो निर्माण गरिसकेपछि त्यो के कसो भन्दा त्यसको बेस अरू फिटिङ भयो, फिटिङ भएर तलको बेस अलिकति ढिला थियो। त्यो ढिला भएपछि पछि हिँड्दा माने बोक्दाखेरि खतरा हुनसक्छ, अब अटोमेटिक चाहिँ पड्किन चाहिँ खतरा हुन्छ, त्यसलाई अलिक टाइट गर्नुपर्छ भनेर चाहिँ पिलासले टाइट गर्न खोज्दा झ्याम्मै गइहाल्यो। त्यो टिएनटी अलिकति घर्षण हुँदा बित्तिकै त्यो चाहिँ पड्किने चिज हुँदो रहेछ।
पड्किहाल्यो।
त्यो जिलेटिनको त त्यति अब खतरा हुँदो रहेछ।
ए टिएनटीबाट बनाएको त्यति बेला।
टिएनटी हो, त्यो टिएनटीको त्यो चुडीभित्र चाहिँ घुसिहालेछ त्यसको पाउडर, त्यो सेतो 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 पाउडर हुन्छ त्यो टिएनटी भने।
कस्तो टिएनटी कस्तो हुन्छ, जिलेटिन कस्तो हुन्छ टिएनटीमा?
जिलेटिन भने चाहिँ हाम्रो त्यो रोड विभागमा चट्टानहरू होल चाहिँ खोपेर चाहिँ ब्लास्टर गर्छ नि त, हो त्यही हो त्यो। अनि गनाउँछ, टाउको दुख्ने हुन्छ त्यसको।
धुलै हो दुइटै।
त्यो अनि पाउडर त्यो अलि गिलो गिलो टाइपको हुन्छ, त्यो अलि सुक्खा पाउडर हुन्छ त्यो।
त्यसमा घर्षणले चाहिँ त्यो विस्फोट हुने हो कि आगोले हो?
घर्षणले हुने भने चाहिँ टिएनटी त्यो घर्षणबाटै पड्किन्छ, तातोमा पनि चाहिँ पड्किने खतरा हुन्छ त्यो, धेरै तातियो भने स्प्रिङले चाहिँ चाप दिने हुन्छ त्यो।
त्यो स्प्रिङले त्यसलाई चाप दिने, स्प्रिङ त्यसलाई चाहिँ स्प्रिङ धक्का दिन्छ, धक्का दिएपछि त्यो तातेर विस्फोट हुन्छ।
हो धक्का दिने हुन्छ। हो त्यो भित्र चुरपिटी हालिन्छ, त्यो चुरपिटी यस्तो स्प्रिङबाट चाहिँ छोड्यो भने ट्याक्क त्यो चुरपिटी पड्किन्छ, चुरपिटीबाट अनि त्यो बातीमा आगो जान्छ, बातीबाट चाहिँ ठ्याक्क चाहिँ सरेर भित्र भने विस्फोट गराउँथ्यो कि त्यो लोकल टाइपको।
छोएपछि सररभित्र चाहिँ त्यो बारुदमा जान्छ। अरू त बारुदै हो त्यो।
त्यो बारुद चाहिँ हुँदैन, बारुदले त फुटाल्न सक्दैन।
त्यो भित्र के हुन्छ त्यसमा चाहिँ अरू डिटोनेटर,
त्यो त्यही डिटोनेटर हुन्छ त्यो, ओडिइडी हो, त्यसले विस्फोट गराउने भयो।
ए डिटोनेटर टिएनटी के के भन्छन् होइन त्यसमा? हजुर।
अनि शक्ति उसले दिने भयो, त्यो के भन्छ त्यो टिएनटीले दिने भयो। अनि त्यसको ऊ ब्लेडहरू बन्ने भने त्यो बाहिरको भाँडोको टुक्रा भएर चाहिँ बन्ने हो, त्यसको छराको काम गर्ने भयो, त्यस्तो चाहिँ हुन्छ।
त्यसले चाहिँ छर्राको काम गर्ने।
त्यसरी गरियो। र अनि घेरा भन्नुभयो, त्यो घेरामा त थुप्रै ठाउँमा परियो भनौँ न घेरा। अब हामी
त्यसलाई अलिकति त्यो घेराको कुरा फेरि गरौँला।
त्यसलाई अलिकति स्पष्ट गर्दाखेरि त्यो चाहिँ अब त्यो टाइट गर्दाखेरि पड्क्यो भन्नुभयो होइन, टाइट गर्दाखेरि पड्क्यो, त्यो तपाईँको हातमा पड्क्यो?
हो टाइट गर्दाखेरि अनि त्यो मेरै हातमा यो बायाँ हातले समाते, यो बढी फालेको कारण यो चाहिँ बायाँ हातले चाहिँ समातेको थिएँ, बायाँ हातले समातेको थिएँ, यो बढी फालिदियो, त्यसलाई हिर्कायो, यो हातले पिलास समातेको थियो हल्का।
तपाईँले चाहिँ कुन हातमा समात्नु भएको थियो? त्यो हातमा समात्नुभयो, अर्को हातले चाहिँ प्लास चाहिँ टाइट गरिदिनु हुन्थ्यो।
अब यसले त के गर्ला भने नत्र चाहिँ त्यसलाई चाहिँ सेप लिने ठाउँ हुन्छ होइन, त्यो कस्ने यसरी चाहिँ आफूलाई सुरक्षा, आफ्नो जीवनको सुरक्षा गरेर चाहिँ यसरी गर्ने हुन्छ। अब फिट भइहाल्यो, हल्का हल्का टाइट गर्ने त भइहाल्यो, के पड्किएला भन्ने भयो क्या।
त्यहाँ अगाडि केही सुरक्षाको लागि केही कभरहरू राख्ने त्यस्तो केही पनि हुन्न होइन?
त्यो गरिएन, हुन्छ त्यो, हुन्छ त्यो होइन, त्यो प्रविधि चाहिँ उसमा चाहिँ बनाउने चाहिँ हुन्छ त्यो सफ्ट होइन, त्यसलाई सेप गर्ने, जकेट सकेट त हुँदैन, हेलमेटले त काम गर्दैन, त्यसले काम गर्दैन, तर चाहिँ उसले चाहिँ होइन ढुङ्गा या फल्याकले चाहिँ गर्ने हुन्छ।
त्यो ज्याकेट लाउने, त्यो प्रुफ ज्याकेट त्यस्तो, सेफ ज्याकेट त्यस्तो चाहिँ, अनि हेलमेट, चस्मा केही पनि हुन्न होइन?
तर मैले चाहिँ अब त्यो फिट भइसकेको हल्का कस्ने त भइहाल्यो भन्ने भयो क्या। त्यो बिग्रिने बेला त्यो एउटा चाहिँ भन्छ नि त के उखान गर्छन् क्या त्यो होइन, दशा दुर्दिन लाग्यो बेला त्यो भन्ने कुरा गर्छ नि, त्यसो बिग्रिने बेला भनौँ न, अब त्यो त्यस्तो त्यति सोद्धा झ्याम्मै सेकेन्डमै गइहाल्यो हातमै पड्किँदाखेरि।
हुने बेलामा जडामै पड्क्यो, हातैमा पड्क्यो होइन?
अनि मलाई चाहिँ त्यति बेला कस्तो फिल भयो भन्दाखेरि अनि एकजना साथी चाहिँ ढलिआएछ, दाइ त्यही कुरा गर्दैछु होइन।
केही सोच्नै सक्नु भएन होला होइन तपाईँले?
अनि एकजना साथी चाहिँ ढले, अनि ढलिसकेपछि म त्यो पड्किएको आवाज चाहिँ टाढा भन्दा अरूले पड्काएको भन्दाखेरि ठुलो आवाज आउँछ होइन, आफ्नो सामने पड्किँदाखेरि आवाज दिँदो रहन्छ, सानो आवाज आएन, चाहिँ मात्रै भयो हुँदाखेरि।
सुन्नेन,
अनि पछि त तपाईँ अनि एकजना साथी ढलिहाल्यो होइन, ढले, अनि ढलिसकेपछि चट्ट यो मुखबाट रगत आएको देखेँ मैले। देखिसकेपछि ओहो, मलाई अनि अरू केही पनि चाहिँ सोचमा आएन, ओहो नगर्नुपर्ने रहेछ, ठुलो मिस्टेक भइहाल्यो भनेर चाहिँ सोचेँ। मेरो आफ्नो खुट्टा भाँचिएको, हात गएको, यो छाती फ्र्याक्चर भएको, आँखा जलेको केही थाहा छैन मलाई।
थाहै छैन, केही थाहा पाउनु भएन तपाईँले, आफ्नोतिर हेर्नु भएको छैन अझै।
ऊ साथीको मात्रै देखेँ क्या मैले, आफूले त हेरे छैन होइन। अनि सट्ट चाहिँ ओहो नगर्नुपर्ने रहेछ, मिस्टेक भयो भनेर चाहिँ सोचेँ, अब भाग्नुपर्छ, अरू केही दिमागमा आएन, यो आकस्मिक उसमा त्यस्तो हुँदो रहेछ कि त्यो भाग्नुपर्छ भन्ने लाग्यो।
एउटै विस्फोट भयो कि अरू पनि भयो त्यहाँ?
नै एउटै मात्रै, एउटै मात्रै होस्, लगभग चाहिँ 6-7 जनालाई असर पर्यो एकदमै।
एउटै मात्रै हो। एउटैले कतिजनालाई असर गर्यो त्यहाँ चाहिँ? 6-7 जनालाई। ठुलै ग्रेनेड रहेछ उसो भए त।
नै सानो सानो थियो अब त्यो खाना बेला सानो नजिक नजिक भएर।
सानैले पनि त्यस्तो गर्यो है, नजिक भएर एकदम नजिक
अनि अब सदरमुकाम नजिकै छ, अब आर्मी आउँछ, भाग्नुपर्छ भन्ने लाग्यो मलाई। अनि जुरुक्क उठेर भाग्न खोज्दाखेरि त दुइटै खुट्टा भाँचिसकेका रहेछन्, खुट्टा भाँचिसकेका रहेछन्, हात पनि गइसकेका रहेछ।
खुट्टैमा चिसाके
मलाई चाहिँ मेरो मेन्टलले मात्रै के सोच्यो भन्दाखेरि भाग्नुपर्छ, अब दुश्मन आउँछ भनेर चाहिँ सोचिसकेपछि भाग्न खोज्दाखेरि त खुट्टा चल्दैन, म चाहिँ घचरक्कै चाहिँ पल्टिहालेँ।
भुइँमा पल्टिनु भयो।
अनि पल्टिसकेपछि यसरी हात हेर्छु त हातबाट रगत त चाहिँ पुरै त्यो खसी काट्दाखेरि जान्छ नि त नसाबाट, सर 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 रगत गएको,
सब एकदम वाल वाल्दी रगत गएको छ, अनि हात त छैन,
वाल वालतिर रगत गइरहेको छ हेर्नुहोस्। अनि मलाई अनि हात पनि छैन, खुट्टा पनि छैन, खुट्टा उठ्दाखेरि हिँड्न खोज्दाखेरि खुट्टा चलेन।
यस्तो टुक्रा टुक्रा भएको चाहिँ छाला र हड्डीहरू झुन्डिया थियो होला हातमा, यस्तै लत्राङ लुथ्रुङ थियो होला है।
अनि झुन्डीको केही छैन भन्नु, त्यो पुरै चाहिँ बिचको नसा र नसाको टुप्पामा औँलाका चाहिँ नङको भाग मात्रै थियो, बिचमा नसा मात्रै थियो, तल अनि अरू ठाउँबाट चाहिँ रगत अनि बगिरहेछ पुरै। अनि मैले यो छातीको ख्याल गरिनँ, आँखाको ख्याल गरिएन। अनि पछि हामी चाहिँ एउटा कालीकोटको चिन्तन भन्ने कमरेड हुनुहुन्थ्यो, एउटा जुम्लाको अनिल भन्ने हुनुहुन्थ्यो। अनि उनले चाहिँ अनि सबै साथीहरू रुन लागे। अनि उहाँहरूलाई चाहिँ भने यो साथी म यो हात र खुट्टाबाट भन्दा पनि मलाई चाहिँ दिमागमा झ्याप्पै के सोचेँ भन्दाखेरि हात र खुट्टाबाट चाहिँ म चाहिँ केही मर्दैन, छातीमा केही भयो भने चाहिँ म मरिहाल्छु अनि भनेर चाहिँ सोचेँ। अनि ती साथीले बोलाएँ, साथी मेरो चाहिँ यो जकेट खोलेर हेरिदिनुहोस् त भित्र। अनि मलाई आफै अब जकेट खोल्न सक्ने स्थिति रहेन त्यहाँ होइन, हातै छैन।
हातै छैन।
अनि गएर साथीले चाहिँ जकेट खोलेर हेर्दाखेरि भनौँ न चाहिँ पुरै यहाँ भङ परेको छ, पुवाल परेको छ, त्यो अहिले पनि छ यहाँ घाउ।
ए
अनि पुवाल पऱ्यो। अनि मैले यस्तरी हेरेँ, भित्रबाट बाफ आइरहेछ, बाफ भित्रबाट बाफ यहाँ हेर्नु अहिले पनि छ यस्तो घाउ, यो यही घाउ हो, यो हो चोका होइन, भित्र।
भित्रै गएको थियो? ए ए त्यही गाउँ हो, ठुलो चुक्टा चोइटा गयो नि त्यसमा।
अनि करङ भित्री भाग नभाँचिएको, बाहिरी भाग भाँचिएको, औँलाले दबायो भनेपछि पुवाल देखिने, अनि छोड्यो भने ढक्कन लगाए जस्तो बन्द हुने, त्यसो भाँचिएको करङ एक साइड भाँचिएको थियो।
ए करङ भाँचेको थियो त्यो टुक्राले भित्र चाहिँ मुटुको कलेजोलाई केही गरेन, केही पनि गरेको थिएन, बाहिर मात्रै हानेको है,
त्यो त गइहाल्थेँ म, भित्र मुटुमा केही पनि नभएको थियो, त्यो बाहिर मात्रै जो भएको कस्तो हेर्नु न बाँच्ने दशा के, अनि आध्यात्मवादबाट भन्दाखेरि दशा हो किन भन्नु, आध्यात्मिक दृष्टिकोणबाट भन्दाखेरि अनि दशा हेर्नुहोस् न, भित्र गयो त म त चान्सै थिएन।
करङलाई मात्रै बाँध्यो, त्यो बाँच्न लेखेको। दशा जे हुनु थियो त्यति भएको,
यसरी अहिले तपाईँसँग भेटघाट अनि संसारका कुरा सुन्न पाउने देख्न पाउने यो हुँदैन थियो, अनि चाहिँ चान्सै छैन त्यो होइन।
त्यो हुँदैन, त्यो उपचार हुने कुरो पनि भएन त्यति बेला।
त्यस्तो भनौँ न दुःख गरेर खाने एउटा कर्म भन्छ होइन, के भन्छ त्यो एउटा त्यो भए आउँदाखेरि मात्रै बाँचियो। अनि पछि अनि त्योबाट चाहिँ गइसकेपछि अहो, अनि मलाई चाहिँ एउटा मर्नेको अनुभूति गरिरहेको छु कि त्यति बेला कस्तो फिल हुँदो रहेछ होइन, ओहो म मरेँ।
अब मरिनु भयो भने
यो घाउ देखिसकेपछि हात र खुट्टाको मैले चाहिँ त्यो केही मानिनँ होइन, जो यो भएपछि मरेँ अब म भनेर चाहिँ सोचेँ।
अब मेरो लाग्यो।
अनि मर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा अनुभूति गरिरहेको छु है म त्यहाँबाट।
ओहो
सबैभन्दा प्यारो आफ्नो को छ त्यो झ्याप्पै त्यसको स्वर कानमा आउँदो रहेछ, याद आयो।
याद आयो।
अनि सबैभन्दा अनि त्यसको चित्र आउने कि फोटो ठ्याक्कै ऊ मान्छे जहाँ जुनसुकै ठाउँमा रहे पनि त त्यसको चित्र, त्यसको आँखा, त्यसको बोडी सबै देखिने, त्यसको स्वर सुनिने त्यो हुँदो रहेछ।
जहाँ होस्।
अनि मलाई चाहिँ सबैभन्दा पहिला आमाको याद आयो, सबैभन्दा पहिला के। अनि ठन् आमाको स्वर आयो। म चाहिँ त्यो हुँदाखेरि अहिले पनि म चाहिँ त्यस्तो भाग होइन हुन्छ क्या त्यो, अनि हुन्छ क्या त्यो अहिले पनि त्यस्तो होइन त्यो स्मरण गर्दाखेरि।
भावुक बनाउँछ होला होइन सम्झिँदाखेरि?
अनि पछि अनि आमा मैले चाहिँ त्यति बेला म्यारेज गरेको थिइनँ होइन, म्यारेज गरेको भए श्रीमतीको छोराको आउँदो होला, कसको आउँथ्यो थाहा भएन, तर अब होइन बुवाभन्दा आमाको आयो क्या त्यहाँ।
पहिलो चाहिँ आमाकै याद आउँदो रहेछ होइन? बाबाको भन्दा नि आमाको आउँथ्यो, कसको आउँथ्यो थाहा भएन है। तर त्यति बेला चाहिँ बाबाभन्दा आमाको आउँदो रहेछ पहिलोमा।
अनि आमाको चाहिँ स्वर झ्याप आयो, आमाको चाहिँ फोटो चाहिँ सट्ट अगाडि आयो, म बेहोस भएँ। अनि बेहोस भएँ।
त्यसपछि बेहोस हुनुभयो।
अनि बेहोस भइसकेपछि अनि साथीहरूले कति बेला लिएको थिए, कति बेला कहाँ पुर्याएको थिए, के गरेको थिए त्यो चाहिँ थाहै भएन।
के के गरेको थिएँ तपाईँको? यदि चाहिँ छाती नहेरेको भए बेहोस हुन अझै टाइम लाग्थ्यो होला है,
टाइम लाग्थ्यो होइन। अनि पछि हो, अनि मलाई हो त्यो हुन्थ्यो। अनि म यो नहेरे भइदिए अनि म हुन्थ्यो कि या हुँदैन थियो त्यो थाहा भएन, हुन्थ्यो तर अलि समय केही समय लाग्थ्यो होला, तर म झ्याप्पै बेहोस भएँ, मरेँ भनेर सोचेँ।
मानसिक रूपमा चाहिँ अलिकति टाइम लाग्थ्यो। बेहोस त हुनुहुन्थ्यो र होला, त्यतिखेर रगत धेरै गएपछि त समय लाग्थ्यो।
अनि आमाको चाहिँ त्यो आयो, अनि थाहा पाइनँ केही पनि भयो।
त्यसपछि त केही थाहा पाउनु भएन, बेहोस भएपछि त केही याद आउँदो रहेछ होइन?
अनि त्यो याद आएन, ए मान्छे यसरी मर्दा रहेछन् भने मैले अहिले त्यो बाँच्दा त्यो फिल गरिरहेको छु क्या। त्यो कुरै चाहिँ छोडिदिनुहोस्।
त्यो दुखाइ कतिको थियो त्यति बेला?
अब त्यो मलाई सुरुमा दुख्दैन रहेछ।
सुरुमा त दुखेन होला केही सेकेन्ड त
मैले एउटा अनुभूति के गरेको छु भने गोलीबाट मर्न राम्रो हुँदो रहेछ भन्ने पनि फिल गरेँ। त्यो केही पनि दुखेन क्या, त्यो केही पनि दुखेन।
सुरुमा त होइन?
मलाई चाहिँ कति बेला दुख्यो जस्तो भन्दाखेरि जब शरीरको रगत सबै सिद्धियो, सबै सिद्धिसकेपछि मेरो अनि बोल्न शक्तिहीन भइसकेपछि अनि म चाहिँ बोल्न सकिनँ। अनि पछि म होस आइसकेपछि मैले पछि कस्तो हुन्थ्यो भन्दाखेरि अनि अरूले सुनेको कुरा मेरो कान चाहिँ पुरै पुरै बन्द भइहालेछन्, सानो माटा अन्डरग्राउन्ड भित्र भित्रै भित्र बोले जस्तो हुने क्या त्यो सानो स्वर, कता कता बोले जस्तो हुने, कान बुदिएछन् होइन।
सानो सुनिन्छ अरे, धेरैले भन्नुहुन्छ त्यो कता कता बोले जस्तो,
अनि तपाईँले अनि कुकुर भुकेको पनि लामो स्वरले चाहिँ भुक्ने, कता कता सपना देखाए जस्तो हुँदो रहेछ कि त्यो अर्धचेत जस्तो हुँदो रहेछ।
कहाँ कहाँ हो कहाँ पुगेको छ भने त्यो अर्धचेत जस्तो हुन्छ होला होइन?
हेर्नुहोस् त। अनि भइसकेपछि पछि अनि अरू सबैले के के गरे थाहा पाउँथेँ मैले, थाहा पाउँथेँ। पछि होस आइसकेपछि आँखा मेरा बन्द भएका थिए, आँखा थिए चाहिँ त्यसको आगोको ज्वालाले बाहिरी भागलाई आगो बल्छ, त्यो पुरै आगो ज्वाला आउँछ, त्यो मुखैमा आउँदाखेरि आगोको ज्वालाले पुरै जलाइसकेको रहेछ, त्यो आँखाको बाहिरी भाग त जल्यो होला।
आँखाले आँखा देखिन्न थियो, आगो नै बोल्छ है, आगो बोल्छ, जलायो त्यसले
अनि अहिले पनि असर छ मेरो आँखा होइन, पुरै फोहोरभित्र पसेको छ हस्पिटलमा चेक गर्दा।
त्यति बेला
अनि अहिले पनि चाहिँ यो गर्मी सिजनमा एलर्जी हुन्छ, दुखेको दुखे हुन्छ, अहिले पनि भने आँसु बगिरहन्छ, अहिले पनि सुनिएको छ आँखा मेरा एलर्जीको कारणले। अनि त्यस्तो चाहिँ समस्या पछि अनि दुख्ने त कुरै छैन, नङ र रौँ बाहेक नदुख्ने, पुरै त्यो अलिकति हिल्लिनु भएन, त्यस्तै संसार देखाइदिन्थ्यो कि त्यति बेला जनन
सडक सडक गर्छ होला है। रगत जाँदासम्म दुख्दैन है, रगत बग्दासम्म।
रगत पछि पछि यो सुनिसकेपछि दुख्न सुरु भयो मेरो। अनि म अनि हो अनि पछि त्यो
रगत रोक्ने हो भने दुख्छ बढी भन्छन्, रगत जान पाएन भने बढी दुख्छ भन्छन्, रोकियो भने।
त्यो खै जान त्यो पुरै चाहिँ दुख्दो रहेछ त्यो नसा र के अरे नङ र चाहिँ रौँ बाहेक नदुख्ने, त्यो त एक प्रकारको निर्जीवै जस्तो हुँदो रहेछ त होइन।
सल्फर
अनि अब त्यो अनि सबै संसार देखाइदिन्थ्यो हल्लिँदाखेरि, भनौँ न मेरो त यो त सुनिएर यत्रो थियो यो हात, अनि भन्थे साथीहरूले, मैले त देख्दैन थिएँ।
रौँ र
पछि मेरो चाहिँ 1.5-2 महिनापछि आँखा खुल्यो, बिस्तारै खुल्यो।
1.5-2 महिना लाग्यो।
अनि
त्यो आवाज ठुलो नसुन्नुको कारण तपाईँको नजिकै विस्फोट भयो, नजिकै आवाज धेरै ठुलो भएको कारणले धेरै कानले चाहिँ धेरै ठुलो पनि सुन्न सक्दैन र धेरै सानो पनि सक्दैन भन्छन् नि।
हो त्यस्तो सक्दैन, त्यो मन्द गतिमा सुनिने क्या त्यो अरूले बोलेको
त्यो त ग्रेनेडको पनि त्यही भयो, तपाईँको नजिक ठुलो आवाज आयो हुनाले तपाईँले त्यो सानो चाहिँ लाग्यो त्यो।
आएको हुँदा हो। अनि अहिले मेरो अहिले पनि कानमा असर छ फेरि, अहिले म चाहिँ कमै सुन्छु फेरि होइन, कम सुन्ने यो चिलाउने हुन्छ कि त्यो खै के हो अब त्यो त्यसैको असर हो या होइन यो पछि
त्यस्तो त्यो घटनामा के के बारे चाहिँ पछि त थाहा पाउनु, त्यति बेला त तपाईँले देख्नु भएन, त्यही अगाडिको त ढलेको मात्रै देख्नुभयो, त्यहाँ चाहिँ को कोलाई के के भयो भने थाहा पाउनु भएन होला।
नै पछि अब त्यो थाहा पाइनँ।
थाहा पाउनु होला पछि के के भएर रहेछ
पछि चाहिँ त्यहाँका गाउँलेहरूले सहयोग गरेछन्, साथीहरूले चाहिँ सहयोग गरेछन्। अनि त्यहाँबाट चाहिँ एउटा सालीमा भन्ने गाउँमा चाहिँ लगेछन्।
त्यहाँ, को कोलाई के के भएर रहेछ?
अनि त्यहाँ चाहिँ एउटा एकजना कमल भन्नेको चाहिँ खुट्टो चाहिँ फ्र्याक्चर भएछ, उसलाई बोकेर हिँडालेछन्, अरू केही पनि नभएको।
हट्टो मात्रै भाँचिएको।
सन्देशको यहाँ लाएर उसको कान बोधेको, ऊ आफै हिँडेर गएछन्, अनि अरू केही पनि नभएको। अनि त्यसपछि एउटा गम्भीरलाई चाहिँ अब त्यही मऱ्यो, अब यसै मरिहाल्यो तसै मरिहाल्यो भनेर त्यहीँ लास त्यहीँ छोडेछन्, त्यो गाउँलेको जिम्मा दिएछन्।
त्यहाँ चाहिँ मृत्यु भइसकेको होइन?
पछि म होसमा आइसकेपछि कुरा सुनाउँथेँ।
सबभन्दा नजिक चाहिँ बसेको मृत्यु भयो,
हो त्यो गम्भीर नजिकको आम्ने अगाडि टक्क आम्ने सामने बसेको साथी हो, मैले नबस्नुहोस् भनेकै हो।
फोर्स त्यता बढी गयो,
हो त्यो त्यता गएछ होइन, नबस्नुहोस् यहाँ चाहिँ यो खतरा हुन सक्छ।
कहाँ लागेको थियो र चाहिँ मृत्यु भएर रहेछ?
यहाँ टाउको निधारमा लागेछ कि त्यो, निधारमै लागेछ, खाप्लक्कै गइहालेछ कि त्यो, गइहालेछ त्यो।
निधारमा भित्र पुग्यो, टाउकै गयो।
ए अनि अरूलाई चाहिँ टाढा भयो, अलिकति टाढा भयो हुनाले उहाँहरू पनि अलिक नजिकै रहेछ, नत्र त अलिक टाढा भए त बचिन्थ्यो होला।
त्यस्तो चाहिँ भएछ। अनि उनीहरूको चाहिँ अब टाढा अलि टाढा त टाढै थिए, तर खै त्यो खै अब त्यसको निशाना चाहिँ अब नजिक भए पनि कहिलेकाहीँ लाग्दैन क्या, त्यो नजिकै भए पनि लाग्दैन त्यो।
कता कताबाट कसरी गयो? अब तपाईँ चाहिँ आफ्नै हातमा पड्केको चाहिँ बच्नुभयो,
बाँच्नुपर्ने हेर्नुहोस् अब त्यो यो है अब के हो त्यो है, मरेँ त्यहाँ होइन, मरिदिएँ।
तर अलि अगाडि भएको, अगाडि भन्नाले तपाईँ जति नजिक त होइन होला,
यति यति फरक थियौँ हामी लगभग।
अन्त तपाईँको हातमा भएको बम जति नजिक चाहिँ हुनुहुन्न थियो होला।
लगभग चाहिँ उनी चाहिँ अब होल टाइमर भएको पनि थोरै समय थियो। अनि दिनभरि क्यारम बोर्ड खेले, अनि जब मर्ने उनको चाहिँ एउटा मृत्यु रहेछ के, उनको मृत्यु जोग रहेछ भन्ने अब बुझिन्छ कि त्यो हेर्दाखेरि, घटनाहरूलाई हेर्दाखेरि। अनि नजिक अनि आएको चाहिँ लगभग आधा मिनट पनि भएको थिएन उनी आएर हेरेर कसरी बनाउँदो रहेछ, नयाँ साथी हुन्थ्यो नि, भर्खरै आएको आधा मिनट भएको थियो, त दिनभरि क्यारम बोर्ड खेलेका होइन, त्यो हिउँ आउँदै थियो, यहाँ टाइम पास गर्ने चाहिँ भयो, उनी क्यारम बोर्ड खेले, भर्खर युवा मान्छे।
ए भर्खरै आएको
अनि आएको हेर्न तपाईँ त्यहाँनिर नजिक नबस्नुहोस् यार, गम्भीर कमरेड यो अलिक खतरा हुनसक्छ भनेर। अनि भने खै कसरी भन्दाखेरि हेर्नु पऱ्यो नि, यसरी हेर्दै थिएँ, पड्किहाल्यो आधा मिनट।
भड्केर झ्याम्मै
म दिनभरि बनाउने मान्छे चाहिँ अहिले बाँचेकै छु, अपाङ्ग भए पनि, हो किन लेखेको भन्छ नि त्यो भइदियो क्या त्यो।
मान्छेहरूले लेखेको भन्छन् नि, अब हाम्रा चाहिँ बुढा पुरानाहरूले यो लेखेको चाहिँ मेटेर मेटिन्न भाइले लेखेको भन्छ, त्यस्तै त्यस्तै जस्तो हुने होइन संयोग।
ओ एकदम हो भने जस्तै एउटा चाहिँ भन्थ्यो क्या हाम्रो बुवाले, के भन्थ्यो भन्दाखेरि एउटा लाखौँ रेखा चतुराई कर्ण रेखा टर्दो कै नै भनेर भन्दा भने जति चाहिँ चतुराई गर्न भए पनि, जति जे गर्न पनि मलाई ठुलो मान्छे बन्न खोजे पनि, जे गर्न खोजे पनि आफ्नो निधारमा जन्मदाखेरि जे लेखेर आएको हुन्छ त्यो भएर छोड्छ आफ्नो जीवन लाइफमा, टार्नै सकिन्न त्यो, जति टार्न खोजे पनि सकिँदै सकिँदैन भनेर त्यो भन्न खोजेको कुरा त्यो होइन।
खोजे पनि लेखा चिरे त्यसलाई टार्न मिल्दैन, सकिन्न, जे जे हुन्छ त्यही जो भयो हुन्छ भने जस्तै भयो है।
हो त्यो भने जस्तै भयो क्या त्यो।
चाहिँ किन त्यति बेला आउनु परेको थियो, अलि पछि आएको भए पनि केही हुँदैन थियो होइन।
ओ हेर्नुहोस् त त्यो त्यस्तो चाहिँ भइदियो।
एकै क्षणको चाहिँ कुराले होइन, चान्सले
ओ त्यो त्यस्तो चाहिँ नै भयो जीवनको एउटा।
अरूलाई चाहिँ अब घाइते मात्रै हुनुभयो। अरू चाहिँ
ओ अनि मैले अनि त्यसपछि मैले दुःख त्यति बेलाको उपचारको सिलसिलामा भन्दा पनि दुःख मैले पछि पाएँ।
उपचारको सिलसिलामा कति समय लाग्यो?
पछि समय मलाई चाहिँ 3 वर्ष जति लाग्यो, 3 वर्ष जति, 3 वर्ष लाग्यो।
3 वर्ष निको हुन लाग्यो है।
खास चाहिँ यो लाग्नुको कारण के हो भन्दाखेरि समय दुइटै खुट्टा चाहिँ पुरै फ्र्याक्चर भइरहेको थियो। अनि आज एउटा गुफामा उपचार हस्पिटलमा भइदिएको भए त होइन त्यो विज्ञान सम्मतमै हुन्थ्यो होला, होइन हुँदैन थियो होला, हो कि अनि मलाई चाहिँ इन्डिया लखनऊतिर लिने कार्यक्रम थियो, त्यति बेला ठ्याक्कै मलाई चाहिँ 4 दिन भएको थियो, बाटोमा हिँडाल्दै थियौँ इन्डिया जाने भनेर, साथीहरूले चाहिँ पछि सुनाउँथे होइन लखनऊतिर लिने अब तलतिर लिनु पऱ्यो भन्थे।
छिटो हुन्थ्यो, सङ्क्रमण हुन्न थियो, कीटाणुहरूले केही गर्दैन थिए।
ठ्याक्कै मङ्गलसेन रेड गरिदिए, मङ्गलसेन आक्रमण गरिदिए।
मङ्गलसेना आक्रमण भयो।
हाम्रो रुट त्यतै पर्ने, हाम्रो त्यहाँबाटको रुट चाहिँ छोटो रुट पर्ने सुरक्षाको दृष्टिकोणले।
ए
पछि आक्रमण गरेपछि त्यति बेला माओवादीले जुन ठाउँमा आक्रमण गरे राज्यले सबै शक्ति त्यतै केन्द्रित गर्थ्यो क्या, त्यो हवाई गस्ती स्थल गस्ती त्यहीँ केन्द्रित गर्थ्यो राज्यले।
जहाँ हान्यो त्यहीँ हान्ने, त्यहीँ चाहिँ केन्द्रित हुने।
त्यसो भन्दाखेरि अनि त्यहाँको रुट चाहिँ सबै ब्लक भइहाल्यो। त्यहाँ त अब अलिअलि बचे पनि होइन त्यो चान्सै थिएन, मारिहाल्थ्यो।
ए
अनि मलाई चाहिँ म मेरो चाहिँ उपचारमा गार्जेन, अनि गार्जेन लागेको साथी पनि गइहाल्थ्यो।
भएको प्राण पनि जान्थ्यो।
त्योभन्दा बरु चाहिँ यहीँ बस्नु पऱ्यो भनेर जङ्गलमा उपचार भएको।
यस्तो गम्भीर घाइतेको पनि जङ्गलमा उपचार सम्भव भयो है?
ओ जङ्गलमा चाहिँ पुरै जङ्गलमा बस्ने। अनि त्यहाँ हाम्रो
अनि त्यो रगत कसरी रोकियो? तपाईँलाई रगत कसरी चढाइयो?
त्यहाँ हस्पिटलको सामान्य चाहिँ स्वास्थ्य चौकीका अयब एचएहरूले गरेका हुन् मलाई चाहिँ उपचार।
डाक्टर उनीहरू नै भए, ठुला ठुला डाक्टर भए है, त्योभन्दा पनि एमडी नै भए, एमडी डाक्टर बराबर काम गरे।
डक्टर मेरो लागि डक्टर ठुला चाहिँ एमबिबिएस डक्टर एमडी नै यहाँ गरिदिनु भयो, मेरो लागि उहाँ नै भए।
तपाईँले त रगत पनि त चढाउनु पऱ्यो होला, रगत पनि त चढाउनु पऱ्यो होला।
अनि के पनि भएन, मेरो सामान्य ड्रेसिङबाट मात्रै चाहिँ उपचार भयो। मेरो आधारभूत चाहिँ मलाई त्यो गमगढीबाट घटनास्थलबाट उपचार, आधारभूत उपचार चाहिँ गर्ने ठाउँमा 7 दिन लाग्यो, 7 दिन पुगाउनै लाग्यो।
त्यति 7 दिन पुऱ्याउनै लाग्यो। कसरी त्यो चाहिँ बगिरहेको ठाउँमा चाहिँ केले बाँधियो त्यो?
त्यो पहिला सुरु चाहिँ त्यही घटनास्थलमा चाहिँ त्यो कट के अरे के भन्छ त्यो हस्पिटलमा हुने चाहिँ त्यो के भन्छ त्यो कटन के अरे कट के अरे भन्छ त्यो पातलो हुन्छ नि त्यो ब्यान्डेज जस्तो हुन्छ नि त्यो के भन्छ त्यो अब हो त्यो कपडा गजिनु भन्छौँ हामी त्यसलाई, सेतो हुन्छ नि त्यसले ब्यान्डेज हो, त्यो ब्यान्डेज गरिदिए, त्यसैले रोकियो।
त्यो चाहिँ एउटा पातलो ब्यान्डेज हुन्छ नि, कपडा, त्यो ब्यान्डेज भन्छ होला सायद,
अनि पछि गएर अनि त्यो नसाको मुख बिस्तारै सुकिसकेपछि रगत त्यहाँ रोकिहाल्यो होइन, जम्यो होइन, त्यहाँ चाहिँ पुरै जम्यो।
जम्यो होला रगत।
पछि अनि त्यहाँबाट मलाई हुम्ला लगे, हुम्ला चाहिँ त्यहाँबाट चाहिँ हुम्ला हाम्रो रुट हुम्ला चाहिँ छोटो पर्थ्यो। अनि मलाई चाहिँ पहिलो उपचार गर्ने भनेको हुम्लाको नेत्र फटेरा भन्ने हुनुहुन्छ, म अहिले पनि चाहिँ म सम्झिन्छु उहाँलाई। अनि अमृत महतारा भन्ने त्यहाँ होइन उनी एचए हुन् एकजना चाहिँ उनी के भन्छ यो
ए हजुर, एउटा एचए, एउटा अय भयो होइन, त्यो सिएमए पढेको।
यो चाहिँ अयब अनि अयब चाहिँ दुईजना हुन्, सिएम परेको उनले गरेका हुन्। अनि मलाई नाम पनि कण्ठ छ। मैले चाहिँ त्यो त्यसपछिदेखि अमृत महतारासँग चाहिँ अहिलेसम्म त भेट भएको छैन, नेत्र फटेरासँग त्यसपछि भेट भयो।
ए
अनि होइन भेट भएर चाहिँ म होइन मैले बधाई पनि दिएँ एकदम। उनी पनि चाहिँ खुसी भयो, आफूले गरेको चाहिँ एउटा श्रमप्रति हो त्यो हुँदाखेरि खुसी लाग्दो रहेछ।
गरेको होइन, नसोचेको काम हो नि त,
अनि उनी पनि खुसी हो, उनी पनि खुसी भयो क्या त्यहाँ, ओहो म त यसरी तपाईँ बाँचेर यसरी बाँच्नुहुन्छ र यसरी आउनुहुन्छ भने मलाई चाहिँ पटक्कै त्यो सोचेको थिएन, यसरी आउनुभयो धेरै खुसी लाग्यो भनेर चाहिँ भन्नुभयो।
सानो घटना भए त त्यही पनि चाहिँ छुट्टी कुरा हुन्थ्यो।
मैले पनि तपाईँले बचाउनु भयो, मलाई उपचार गरिदिनु भयो, तपाईँ चाहिँ होइन भनेर चाहिँ मैले पनि बधाई धन्यवाद दिएँ पछि होइन। त्यसपछि उहाँ अर्कोसँग त भेट भएको छैन अहिलेसम्म।
उहाँलाई चाहिँ भेट्न जानु भएन कतै, प्रयास गर्नु भएन जाने,
पछि गएँ तर उहाँ अर्को ठाउँमा चाहिँ गइहाल्नु भएछ, उनकै गाउँमा चाहिँ गएको म पछि त्यो अभियानको सिलसिलामा पछि अब सम्पर्क भएन, त्यस्तो चाहिँ भयो।
सम्पर्क भेटेन। ए सम्पर्क भएन है।
अनि त्यति बेला
खास त तपाईँको त्यति धेरै रगत बगेको थियो, दुइटै खुट्टा चाहिँ भाँचिएका थिए होइन, त्यो खुट्टा पनि सबै बनाउने काम त्यो चाहिँ अपरेसन नगरिकनै उहाँहरूले गर्नु हो?
अपरेसन त्यो अनि खुट्टा उहाँले बनाउन सक्नु भएन।
ए
खुट्टा चाहिँ पछि हाम्रै गाउँको एउटा सुरेन्द्र विक भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एचए नै हो उहाँ पनि।
ए ए
उहाँ अहिले चाहिँ मारिहाले चाहिँ दुश्मनहरूले उनलाई चाहिँ होइन, उहाँ चाहिँ एमालेको हुन्।
ए माओवादी हुनुहुन्थ्यो उहाँ?
अनि उनले चाहिँ स्वास्थ्य कर्मी चाहिँ अब कर्मचारी भयो, जिल्लाको चाहिँ यो शिक्षक के अरे के भन्छ कर्मचारी सङ्गठनको अध्यक्ष पनि चाहिँ थिए त्यति बेला मार्दाखेरि।
ए मार्दाखेरि माओवादी भइसके हुनुहुन्थ्यो उहाँ?
नै माओवादी चाहिँ होइन त्यहाँ चाहिँ एमाले चाहिँ त्यो अब खै के कारणले हो नि, अब चाहिँ त्यहाँ चाहिँ अब के हो अब चाहिँ त्यो विषय चाहिँ खुलेन।
एमाले के हो? किन मारेर छ उहाँ चाहिँ एमाले हुँदा हुँदा शङ्काको आधारमा?
पछि उनले अब त्यो मार्ने मान्छेहरूले चाहिँ सफाइ पनि पाइहाले, त्यो त्यस्तो खालको चाहिँ भयो।
त्यो कुनतिरबाट मारेको कुन पक्षबाट हो?
उनले त्यो अब यो पक्ष ऊ पक्ष चाहिँ भन्दा पनि अब चाहिँ त्यहाँ आवारा गुन्डा अब चाहिँ अरू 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 चाहिँ थर्ड ग्रुप हो चाहिँ त्यो मार्ने।
ए अरूले होइन, तेस्रो व्यक्तिले? ए उसो सेनाले पनि होइन, सुरक्षाकर्मीले पनि होइन, माओवादीहरूले पनि होइन, आफ्नो व्यक्तिगत दुश्मनीको आधारमा एउटा चाहिँ गुन्डा टोली भनौँ अथवा के हो होइन, त्यस
सेनाले पनि होइन, सुरक्षाकर्मीले पनि होइन, माओवादीले पनि होइन, त्यो अर्को थर्ड ग्रुप गुन्डा व्यक्तिगत दुश्मनीको आधारमा हो उनीहरूको पूर्व रेसिपी पनि देखिन्छ त्यो हेर्दाखेरि त्यस्तो चाहिँ भयो हो।
ए त्यसो व्यक्तिगत घटना घट्यो।
अनि होइन उनले मेरो यो खुट्टाको चाहिँ सिधा खुट्टा अहिले मेरो बङ्गो चाहिँ छैन, सिधा चाहिँ उनले नै बनाएको हो त्यो।
अपरेसन गरेर अथवा कसरी?
त्यो घर हाम्रो लोकल हुन्छ, कापडा लगाउने भन्ने हुन्छ, लोकल सबै मेरो लोकल प्रविधि हो, सबै कापडा लगाएको उनले चाहिँ।
ए लोकलै प्रविधिबाट।
अनि हो त्यो नेत्रफटाले के भन्यो भन्दाखेरि यो सकिन्न, म सक्दैन भने, यो किन घाउ नपरेको हो र घाउ नपरेर भाँचिएको हो भने त्यो चाहिँ म सक्छु, ब्यान्डेज स्यान्डेज लगाएर चाहिँ त्यो सकिन्छ।
अब गरेपछि त लोकलले पनि हुँदो रहेछ होइन, हड्डी मात्रै बाँचिएको भए
यसको घाउ परिरहेछ, पुरै ब्लिडिङ चाहिँ भइरहेछ, यो पुरै ब्यान्डेज गर्दा कुहिएर चाहिँ जान्छ, सडेर गइहाल्छ, खुट्टा चाहिँ काटेर फाल्नुपर्ने स्थिति हुन्छ भनेर भन्यो।
औषधिले चाहिँ बिगारिहाल्छ।
अनि त्यो सुरेन्द्रलाई चाहिँ अनुभव रहेछ।
ए
अनि त्यो कापडो कसो अनि त्यो पुवाल बनाएर औषधि ड्रेसिङ गर्न मिल्ने, औषधि हाल्न मिल्ने, अनि त्यो चाहिँ त्यस्तो खालको पुवाल राखेर अनि ब्यान्डेज अनि हड्डीलाई मिलाएर अनि त्यसरी बनाइदिए त्यहाँ।
ए हड्डीलाई मिलाएर तानेर मिलाएर होइन, त्यति सिप रहेछ, सिप
त्यसरी बनाइसकेपछि हो त्यस्तो चाहिँ घरेलु चाहिँ आफ्नो स्वज्ञान भनौँ न, त्यो अब ट्रेनिङबाट सिकेको भन्दा पनि त्यो स्वज्ञान व्यावहारिक ज्ञानबाट चाहिँ
आफ्नो व्यवहारिक। अब ठुला ठुला हस्पिटलमा यो अपरेसन गरेर त्यो हड्डीहरू मिलाएर समेत गरेका त कतिपय राम्ररी हिँड्न नमिल्ने चाहिँ घटनाहरू छन्, तर तपाईँको त लोकल प्रविधिले गरे पनि केही भएको छैन।
छन्। हेर्नुहोस् न, मेरो त्यो सिधै छैन न, केही पनि छैन। होइन त्यस्तो चाहिँ भएर अहिले चाहिँ म हो त्यस्तो चाहिँ अहिले मेरो रूपमा हेर्दाखेरि हात मात्रै चाहिँ अब होइन अपाङ्गता चाहिँ देखिन्छ, तर खुट्टाको चाहिँ अब क्लियर चाहिँ छ।
ए यो लेखेकै कुरा जस्तो होइन, किनकि अब देखिन्छ तर खुट्टामा दुइटा समेत त्यस्तो भएको,
चिसोको सिजनमा मात्रै मेरो चाहिँ अब अलिकति चल्दैन त्यो होइन, बाथको समस्या देखिन्छ त्यस्तो खालको।
कोही कोही सानो चाहिँ अब दुर्घटनामा पर्दा बित्तिकै सानो घाउचोट लाग्दा बित्तिकै कोही मरिहाल्ने हुन्छ। तपाईँको यति ठुलो हुँदा त्यति उपचार नपाउँदा पनि केही भएन है,
ओ म त चिसो हो हेर्नुहोस् त, त्यो चिसो हावापानीले जङ्गलको चिसो हावापानीले अब सङ्क्रमण होइन दिएन।
चिसो भए पनि सङ्क्रमण हुन पनि दिएन।
अनि त्यस्तो चाहिँ भयो। मैले त्यति बेला एउटा लेख लेखेको थिएँ, म जङ्गलको उपचारको सिलसिलामा बस्दाखेरिको, मैले जीवनको एक क्षण कठिन परिस्थिति भनेर शीर्षकमा हेर्नु होइन, त्यो मैले चाहिँ लेखेको चाहिँ हेर्दा दुःखमा परेका मान्छेहरू रुन्थे होइन।
ए
मैले चाहिँ त्यो पछि त्यो शीर्षक त्यो राखेको थिएँ मैले।
त्यो जङ्गलमै अयबर गएर उपचार उहीँ जङ्गलमै गएर उपचार गर्नुहुन्थ्यो लुकेर।
अनि जङ्गलमा जान्थे जान्थे लुकेर आउँथे, त्यो खुल्ला आउने स्थिति थिएन।
गाउँमा देखे त अब चाहिँ भनिदिइहाल्थ्यो होलान्,
सिआइडीहरूले चाहिँ राज्यलाई सरकारलाई चाहिँ कहीँ अलिकति पाउँदा बित्तिकै उनीहरू त अब सम्मानित हुने भन्दा पनि सुट हुने स्थिति हुन्थ्यो।
गइहाल्थे, उसले मारिहाल्ला, नभए गिरफ्तारी भइहाल्थे।
अनि राति आउँथे तिनीहरू, राति आउने अनि औषधि ल्याएर ल है अनि भनेर भन्थे, डराएर भन्नु न पुरै उनीहरूको पुरै अनि डराइ कसले सेनाले थाहा पाउँछ कि पुलिसले थाहा पाउँछ, कसले थाहा पाएर मेरो चाहिँ जागिर त अब सामान्य भइहाल्यो, जीवन नै रहने स्थिति थिएन त्यहाँ।
ए डराइ डराइ उपचार, सेना आइहाल्छ कि भन्ने पनि ज्यान बाँच्नु, ज्यान बचाउनु पर्यो
होइन त्यो अब हामीलाई त आतङ्ककारी भन्थे नि त त्यति बेला, आतङ्ककारी लुटेरा होइन।
सङ्कटकालको बेला होइन।
अनि त्यो सङ्कटकालको बेला त्यस्तो थियो, त्यसरी लुकी लुकी आएर चाहिँ मलाई चाहिँ उपचार गर्नुहुन्थ्यो त्यति बेला। अनि गरेर चाहिँ जोस बाँचियो।
त्यति बेला पारिश्रमिक दिने चाहिँ पार्टीले गरेको गर्ने व्यवस्था उहाँ?
त्यति बेला खर्च चाहिँ गऱ्यो, खर्च चाहिँ मेरो औषध उपचारको चाहिँ अब भन्यो
ए खर्च चाहिँ अनि उहाँहरू जुन चाहिँ उपचारमा हुनुहुन्थ्यो उहाँहरूलाई पारिश्रमिक दिने गर्यो कि उहाँलाई निःशुल्कै गरे?
ए नै अब के गरेको थिएँ, पारिश्रमिक दिए कि या दिएन भने फ्री सेवा गरेको थियो, मलाई चाहिँ थाहा भएन त्यो।
तपाईँलाई त थाहा हुने कुरो भएन होइन, खास दिनु चाहिँ पर्ने हो है,
अब जिम्मेवारी साथीहरूलाई हो किन उहाँहरूले चाहिँ थाहा होला होइन, सायद त्यति बेला सहयोग नै हुन्थ्यो
तर त्यस्तो चाहिँ गम्भीर घटनामा परेकाहरूलाई दिनु चाहिँ केही न केही पर्ने होइन।
होइन, लिइहाल्थ्यो हेर्नु न।
हस्पिटलमा लगेको भए त लिइहाल्थ्यो,
अब फ्री सेवा भने योगदान चाहिँ गर्नुभयो क्या त्यो, यदि फ्रीमा गरेको भए ठुलो योगदान गर्नुभयो त्यो होइन, जीवनदान नै भयो।
त्यो त ठुलो चाहिँ योगदान, जीवनदानै भयो त्यो त।
मैले कहिले पनि तिर्न नसक्ने एउटा ऋण भयो कि म बाँचेकोले। यदि चाहिँ पारिश्रमिक
शुल्क ल्याए भए पनि धेरै राम्रै भयो, ज्यान त बचाउनु भयो।
राम्रै नै भए होइन, के गरेँ अब मलाई चाहिँ त्यो थाहा भएन, साथीहरूलाई चाहिँ अब त्यो त्यति बेला जिम्मेवारी साथी अबले चाहिँ थाहा पाउनु पर्ने कुरा हो, त्यस्तो चाहिँ भयो।
त्यसपछि त्यसै गरी गरी जङ्गलमै उपचार भएर तपाईँ
उपचार भयो। अनि मैले त्यति बेला मेरो साथी को थियो भन्दाखेरि मैले अनि एउटा अनुभूति अनि कस्तो भन्दाखेरि जङ्गलमा बस्नुपर्ने, संसारका सबै मान्छे मरिसक्यो होला, मै मात्रै बाँचे आउँला सोच लागेर, कोही पनि सम्पर्क छैन, त्यति बेला फोन थिएन, अनि एक्लै छ दुईजना।
एक्लै छोडिया छ
अब कहिले कहिले त्यो अब स्वास्थ्य कर्मीहरू कहिले कहिले आउने हो त्यो हप्ताको एकचोटि हो किन।
तपाईँहरूको पार्टीका स्वास्थ्यकर्मी?
अनि उनले अनि हाम्रो पढ्दै नपढेको एकजना हुम्लाको के नाम मैले बिर्सेँ, उनी थिए मेरो चाहिँ सधैँ गार्जेन, एउटा कमल भन्ने थिए। अनि उनलाई सिकाए, उनले ड्रेसिङ यसरी यसरी गर्नुपर्छ, यसरी यसरी गर्नुपर्छ भनेर उनले सिकाएर छोड्ने। अनि बिहान बेलुका दिनको 3 टाइम 4 टाइम ड्रेसिङ गर्नु पर्थ्यो, उनले गर्थे। तर उनले ट्रेडिङ होइन उनले चाहिँ दिएर त्यो गर्थे।
ए
अनि कोही पनि छैन, 3 जना साथी मात्रै छन् जङ्गलमा है। अनि उनीहरूलाई अनि म बस्ने चाहिँ गुफामा पानी धेरै टाढा थियो, अनि दाउरा ल्याउन जाने, पानी ल्याउन जाने, अनि त्यसपछि कहिलेकाहीँ रासन ल्याउन जाँदाखेरि कोही पनि हुन्थ्यो।
आगो बाल्ने?
अनि चराचुरुङ्गी बास्ने, अनि त्यसपछि आएर जङ्गलका त्यो गुना बाँदरहरू आउने, अनि डाँफे कराउँथ्यो बिहानै अधारे 2 घन्टा राति कराउँदो रहेछ डाँफे, खुइ खुइ गरी कराउने।
ए
अनि मलाई त्यो डाँफेको स्वर सुन्दा मलाई कस्तो कस्तो मन हुन्थ्यो। अनि त्यसपछि थाहै छैन।
घर परिवारमा थाहै छैन, घर परिवारको बढी याद आयो होला त्यति बेला होइन?
अनि त्यसपछि कोही साथीहरू हो घर परिवारको चाहिँ अब त्यो होइन त्यो अनि छैन, अनि त्यो भनौँ न त्यो सोच्नै सक्ने चाहिँ मलाई चाहिँ त्यस्ता विभिन्न खालका परिकल्पना कल्पनाहरू बैरागहरू चाहिँ चल्ने भनौँ न त्यस्तो।
यदि चाहिँ घर परिवारसँगै हुन्थ्यो भने त एक क्षण छोड्ने कुरा हुँदैन थियो। बैरागहरू आउने,
अनि खुट्टा सिधाका सिधै छन्, हात सिधाका सिधै छन्, अनि पल्टिएको पल्टिए छु होइन, हलचल गर्न चाहिँ खुट्टो होइन बाङ्गो हुने चाहिँ टेढो हुने खतरा चाहिँ हुने है, पल्टिया छ पल्टिया छ।
हलचल गर्न मिल्दैन,
अनि म एक दिन यसरी सुतेको बेला नजिकै जङ्गल त्यो उसमा गुना आयो, गुना आएर यसरी हेर्छ यसरी हेर्छ, अनि के हो भनेर।
के हो भनेर
अनि मैले त पछि पहिला पहिला त टाइम पास गर्न चाहिँ भयो, ए उसको एक्टिभिटिज चाहिँ हेर्न थालेँ होइन, मलाई चाहिँ कसरी बुझिरहेछ यसले भनेर चाहिँ भएन बुझिरहेको थिएँ।
हेरेछ, उसको पनि हेर्ने
पछि त नजिक नजिक आउनु थाल्यो के हो भनेर, त्यो अरू कोही पनि छैन, म मात्रै छु।
ज्यामी हो,
कहिले आएर चाहिँ खोतल खातल गरेर कोतर्ने हो कि भन्ने डर लाग्यो, होइन भन्ने डर लाग्यो होइन।
लोइदिने हो कि।
त्यो मैले त्यो लेखमा त्यो कुरा पनि लेखेको छु होइन, गाउँबाट आउँथ्यो, बनाएर लिने आउँथ्यो।
खानेकुराहरू गाउँबाटै आउँथ्यो बनाएर लिने,
अनि पछि एक दिन अनि के भन्दा एउटा अरू तपाईँको ठाउँतिर के भन्छ, हाम्रोतिर कोर्लाप्चो भन्ने हुन्छ।
केलाई हो त्यो भन्ने
त्यो कोर्लाप्चो भने चाहिँ त्यसको राति चल्छ, त्यो राति राति उड्ने, त्यसको मुसा जस्तो पनि हुन्छ, बिराला जस्तो पनि हुन्छ, हो चमेरा स्टाइलको अलिक ठुलो आकारमा हुन्छ, ठुलो हुन्छ, कोर्लाप्चो भन्छौँ हामी।
जनावर हो? ए चमेरा होला, ए चमेराभन्दा ठुलो हुन्छ त्यो। हाम्रो बुद्रुङ भन्ने हुन्छ एउटा, त्यही हो कि?
अनि तराईतिर के भन्छन् कुनै, ओ त्यो तराईतिर सालको पात खाएर चाहिँ बिचमा पाल पारेर खाएर फालिया हुन्छ त्यो।
त्यो बिरालाको जस्तो टाउको हुन्छ, बिरालाको जस्तो टाउको हुने हो कि?
हो बिरालो, हो बिरालो जस्तै टाउको हुन्छ, त्यो प्वाखमा खुट्टा हुन्छ, ओ राति आँखा राति दिउँसो त्यो रुखको गुफाभित्र पसिहाल्छ।
ओहो हो, त्यो आँखा राति देख्छ भन्छ त्यसले, लाटो कसरी होला?
लाटो कसरी पनि होइन त्यो, तपाईँको भाषामा के हुन्छ, त्यो वस्तु त एउटै हो तर भाषाको नाम फरक फरक पऱ्यो त्यो।
अझ बुद्रुङ भन्ने हुन्छ एउटा हाम्रोतिर, त्यसलाई तर नाम चाहिँ फरक फरक हुन्छ।
अनि मेरो साथी उपचार गरुन्जेलसम्म सन्चो हुन्जेलसम्म मेरो साथी त्यो।
सँगै आयो त्यो हेर्न।
अनि त्यो नै हेर्न कस्तो भन्दाखेरि त्यसले के गर्दो रहेछ, खुर्सानी खाँदो रहेछ।
ए
त्यो दाउरा बालेको चाहिँ हामी खरानी भन्छौँ, साजी, त्यो साजी खाँदो रहेछ त्यसले।
ए खरानी पनि
अनि यस्तो गुफा थियो, गुफाको अगाडि एउटा रुख थियो, खर्सुको रुख। त्यो खर्सुको रुखभित्र आगो लागेर पुरै पुवाल परेको थियो।
हजुर,
म यस्तै सुतेको अनि त्यो आउँथ्यो। अनि आइसकेपछि माथि टुप्पामा बस्ने, भित्र पस्ने, भित्र पस्दै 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 म अनि मेरो पुरै शरीर दुख्ने। अब साथीहरू सुतिहाल्थे, उनलाई अब दुख्दैन, मजाले सुतिहाल्ने।
दुख्दैन, निद्रा लागिहाल्ने भयो।
मलाई शरीर पुरै दुखिरहेछ। दुखिसकेपछि अब मलाई चाहिँ निन्द्रा नै आउँदैन। मलाई निन्द्रा भनेको के हो मलाई थाहा छैन। अनि चाहिँ मलाई त्यो कोर्लाप्चोलाई चाहिँ किन भगाउने मैले, अनि उसको सबै क्रियाकलाप हेर्ने, मलाई चाहिँ त्यसरी टाइम पास हुन्थ्यो कि रात मलाई चाहिँ त्यसरी बित्थ्यो, रात बित्थ्यो, उसको एक्टिभिटिज हेरेर नै बित्थ्यो।
बित्थ्यो।
अनि तल चाहिँ जडामा उसको रुखको चाहिँ फेदबाट चाहिँ निस्किन्थ्यो। अनि निस्केपछि यतापट्टि हाम्रो भान्सा थियो चुलो, त्यहाँ अगाडि चाहिँ एउटा खुर्सानी थियो, अनि त्यो गएर खुर्सानी खायो। अनि नजिकबाट ए मैले हेरिरहेको छु, खुर्सानी सब सिद्ध्यायो त्यसले।
ए
अनि खरानी खायो, अनि गएपछि रातभरि अनि के के हो त्यो भने सबै गरेर अनि भाग्थ्यो।
ए
गइसकेपछि उज्यालो हुने हुने समयमा भागिहाल्थ्यो त्यसले।
रातभरि त्यहीँ बस्थ्यो।
अनि एकजना मेरो त्यो गार्जेन त्यो खुर्सानी खानाको बाजे थियो कि त्यो खतरा खुर्सानी खान्थ्यो।
ए ए
अनि बिहान पख अनि उसले के भन्थ्यो, खुर्सानी छैन त्यस्तो अनकन्टार जङ्गलमा, अनि त्यो खुर्सानी छैन हेर्नुहोस्।
कसले खाइदियो?
अनि कसले चाहिँ अनि मैले भनेपछि अनि उसले चाहिँ पिछा गरेर मारिहाल्ने हेर्नुहोस्, त्यसलाई भन्नु भएन, मलाई त्यो टाइम पास गरिरहेछ, साथी भइरहेछ, मेरो साथीले मैले मारिदियो भने मलाई कसरी रात बिताउने।
भन्न भएन, साथी भएको छ त्यो त।
अनि मैले नभनिदिने, मैले देखेको थिएँ, मैले नभनिदिने। अनि ऊ चाहिँ चकित परिरहेछ, कसले अब वल्लो पल्लो घरले चोर्यो भनौँ भने, कसैले बच्चाले लियो भने घरै छैन जङ्गलमा होइन।
घरै छैन त्यहाँ, को बच्चा पनि होइन।
अनि त्यो मान्छे अनि गाउँमा जान्थ्यो, अनि त्यो साथी अनि खुर्सानी ल्याउन गाउँमा जाने, त्यो खुर्सानी नभए नहुने उसलाई अनिवार्य।
खुर्सानी खोजेर फेरि लिने,
अनि गाउँमा जाने, अनि बेलुका राख्थ्यो, अनि राति पर्थ्यो, फेरि आइहाल्थ्यो, फेरि खाइहाल्थ्यो उसले।
दिनौँ त्यही चलेछ।
अनि भोलि खुर्सानी छैन फेरि भनौँ न, भोलि खुर्सानी छैन। अनि फेरि पछि अनि त्यो मान्छे पनि चकित पऱ्यो। अनि त्यसले के भन्थ्यो भने भूतले खायो भन्थ्यो पछि लास्ट।
भूतले खायो भने
त्यो अब उसले अन्तिम निष्कर्षमा त्यो गर्यो क्या, भूत बेकार नचाहिने कुरा गर्नुहुन्छ त भूत हुन्छ, हामी भन्ने भूत हुँदैन। अनि आएपछि त भूतले पनि तपाईँले पनि डिस्टर्ब गर्नुपर्ने त, मलाई पनि डिस्टर्ब गर्नुपर्ने त, त्यो खुर्सानीले मात्रै लग्यो होला भूतले भन्ने हामी होइन दिनभरि। अनि त्यो हुन्थ्यो त्यस्तो खालको चाहिँ भएर म चाहिँ चरा सुरुङ्गी कोरेलाप्चो बाँदरहरू पनि आउँथे, हेर्थे होइन, यो के हो त यस्तो जङ्गलमा हाम्रो इलाकाभित्र यो के आयो भन्ने त होला हो किन।
त्यो बाँदरहरू पछि आयो कि आएन? त्यसपछि के आएर बसेको छ? उनीहरूले आक्रमण चाहिँ गरेनन्।
अनि गरेर गरेर हेर्थे, अनि यस्तो यस्तो यस्तोहरू हेर्थे, यो के आयो हाम्रो उनीहरूको क्षेत्र हो नि त, आखिरमा जङ्गल भने त उनीहरूको क्षेत्र, हाम्रो क्षेत्रमा त यो के आयो त भन्ने त बुझ्यो होला नि, सोच्यो होला नि होइन।
उनीहरूको क्षेत्र, उनीहरूको दिमागले के केसम्म सोच्न सक्थ्यो सोच्यो होला नि होइन।
अनि त्यहाँबाट चाहिँ जान्थे, त्यसरी जीवन बिताइयो। अनि यो उपचारको सिलसिलामा पछि पनि दुःख पाइयो भनौँ न, फिल्डमा जाँदाखेरि पनि हो।
फिल्डमा जाने क्रममा पनि अब तपाईँ त घाइते अपाङ्ग मान्छे पनि के के भयो तपाईँको चाहिँ?
अनि पहिला अनि त्यसपछि पहिलो अनुभूति अनि कस्तो अप्ठ्यारो भयो भन्दाखेरि मैले अनि अब दिशा गर्दा, पिसाब गर्दा, सरसफाइ हरेक सरसफाइ भनौँ न, त्यो सरसफाइ गर्दा मलाई ठुलो अनुहाई धुवाई गर्दा सबै समस्या आयो।
नुहाउँदा धुँदा
अनि मलाई चाहिँ धेरै नयाँ जन्मको अभ्यास न बच्चा भइहाल्यो भनौँ न, अब पहिला सिकेको सब ध्वस्त भइहाल्यो।
बच्चा जस्तै भयो।
अब आमाबाट हुर्किएर हुँदै त्यो उमेरसम्म आइपुग्दा घटना हुँदासम्मको अथवा उपचार गरुन्जेल उपचारको सिलसिलामा परनिर्भर थिएँ। खाना खुवाउँदा पनि अर्कैले, जे गर्दा पनि अर्कैले, नुहाइधुवाइ गर्दा अर्कैले, दिशा गर्दा अर्कैले, सबै गर्दा अर्कैले गर्नुपर्ने थियो, परनिर्भर थिएँ। जब अनि अलिकति सन्चो भएर ब्याट के अरे फिल्डमा जाँदाखेरि अनि आफै गर्नुपर्ने स्थितिमा आयो सङ्कट, फेरि सङ्कट आयो। अनि बच्चाको सुरुवात गर्नुपर्ने भयो, खाना सिक्नुपर्ने, लगाउन सिक्नुपर्ने, सबै सिक्नुपर्ने आयो त्यहाँ। यसरी त्यति बेला मैले सबैभन्दा पहिला लेख्न सिक्ने कोसिस गरेँ। अनि सबैभन्दा अनि मैले त्यति बेला
हातले हात चाहिँ कसले काट्यो तिनी तपाईँका औँलाहरू झुन्डिएकाहरू,
त्यो गिर्ने त्यो पछि
छालाहरू झुन्डिएको थियो होला, हड्डीहरू लोत्रेको थियो होला,
अब छाला काटी त्यो गरेर यो ब्लेड स्वास्थ्य उसमा एउटा ब्लेड हुँदो रहेछ होइन, त्यसले कामै गरेन, काटेन भएन।
उहाँहरूले पनि काट्नुभयो?
त्यो जिउँदो नसामा काट्न खोज्दा संसार देखाइदिन्छ, जम्म भन्छ चाहिँ सकिँदैन त्यो।
ए रगत आउँछ फेरि।
अनि सुकेको भागमा काट्न खोज्दा त्यो ब्लेडले दुई तिनवटा ब्लेड भाँचिहाल्यो, सकिएन।
ए काट्ने हुन्छ होइन सुकेको ठाउँ?
त्यस्तो हुँदो रहेछ। पछि धेरै 8-9 महिनापछि बिस्तारै त्यो माथिबाट चाहिँ होइन काट्दै काट्दै केही त मैले त्यो दाँतले दाँतले पनि काटेँ हो किन। अनि केही चाहिँ त्यो स्वास्थ्य कर्मीहरूले चाहिँ काटिदिनु भयो होइन उहाँले। अनि केही अनि पछि चाहिँ सुक्दै त्यो उसमा आफै झर्दो रहेछ, त्यो
सुक्दै झऱ्यो। ए त्यो मृत भएको चाहिँ झऱ्यो।
झर्दो रहेछ, त्यो बिस्तारै चाहिँ जाँदाखेरि झर्दो रहेछ, त्यसरी गयो। पछि अनि त्यो खालको अब सङ्घर्ष भयो भनौँ न।
त्यो चाहिँ त्यति बेला एकदमै अप्ठ्यारो भयो है,
अनि पछि म अनि त्यो भइसकेपछि मैले नुहाइधुवाइ गर्दा चाहिँ समस्या आयो। अनि मलाई अनि धारो बिना नुहाउन नसक्ने, अनि ठुलो नदी भएपछि नुहाउन सक्ने, त्यसमा अलि होइन भित्र आफै पौडी खेल्न होइन त्यो चाहिँ त्यो यस्तो यस्तो पानी हाल्न मिल्ने, अनि अरू ठाउँमा अप्ठ्यारो हुने, मुख धुन अप्ठ्यारो हुने, अनि दाढी सेभिङ गर्न चाहिँ अप्ठ्यारो हुने, अब सबै भनौँ न अब टोइलेट समस्या भइहाल्यो फेरि होइन सबै।
चाल्न मिल्थ्यो, सबै भइहाल्यो समस्या
अनि यो सबै समस्या आयो। आइसकेपछि मलाई अनि खाना खाँदाखेरि अरू भोक लागेको बेला खाना मुखमा आउँदा खुसी मान्दा होलान्, त्यति बेला म आँखाबाट आँसु आउँथ्यो। मेरो चाहिँ भातमा पुरै आँसु मात्रै हुन्थ्यो, दालको ठाउँमा आँसु हुन्थ्यो कि त्यस्तो। अनि त्यो अभ्यास होइन चमचले खाने अभ्यास गरेँ होइन, यस्तो अप्ठ्यारो भयो होइन। मैले त्यस्तो गर्दाखेरि अनि त्यो एउटा चमच पनि भाँचेँ मुखमा चाहिँ रिसले भनौँ न, अनि यता फुत्किन्छ उता फुत्किन्छ होइन, यस्तो के भयो यस्तो चाहिँ जिन्दगीमा भनेर भनौँ न पुरै पड्याप गरेर यहाँ यो कापा चाहिँ काटिरहेको थियो, रगत आइरहेको थियो होइन, चमचले भनौँ न रिसले भनौँ न आफ्नो जीवनप्रति आफै रिसाएर चाहिँ एक चम्चा चबाएँ, एउटा गिलास चबाएँ भनौँ न त्यो पानी पिँदाखेरि।
नसकेर चम्चाले कस्तो जिन्दगी भयो भन्ने बेला
त्यस्तो यसो होइन रहेछ। त्यो भयो गर्दै जाने मैले नुहाउन चाहिँ एक वर्षसम्म मैले नुहाइधुवाइ गरिनँ, एक वर्षसम्म। त्यो लगभग एक वर्ष चाहिँ भयो होला। अनि पछि फिल्डमा जाँदाखेरि साथीहरूले चाहिँ अब एउटा बाक्लो बाक्लो बिस्तारा बेड खोज्दा होला, म चाहिँ एउटा बाख्राको फेरुवा भन्ने हुन्छ हाम्रोतिर, तपाईँतिर हुन्छ कि हुँदैन, बाख्राको रौँबाट निर्माण गरेको बिछ्याउने फेरुवा हुन्छ, त्यो यस्तो चिल छ कि त्यो कम्मल जस्तो चिल छ कि त्यो कोर छ त्यो।
ए बाख्राको फेरुवा कम्मल जस्तो चिलाउँछ।
मैले त्यही खोज्थेँ त्यो शरीर कनाउनलाई।
ए कनाउनलाई चिलाएर बढी
त्यो के भएछ भन्दाखेरि मैले चाहिँ एक वर्षसम्म चाहिँ शरीरको कपडा शरीरको शरीरै रह्यो, मैले कसैले पनि भन्दा पनि भनिनँ। अनि त्यो जुम्रा परेछन् कसैले त्यो।
कसैले नुहाइदिएन,
अनि म अब कसैले पनि म बोल्न पनि आउँदैन थियो, बोल्न पनि अप्ठ्यारो लाग्ने। 3 वर्षसम्म चाहिँ गुफामा बसेको, अनि साथीहरूसँग चाहिँ बोल्न पनि अप्ठ्यारो लाग्ने, के चाहिँ के के अब त्यो मन्द गतिको भइहाल्यो के भन्छ त्यो मानसिक असन्तुलन हो, मानसिक असन्तुलन भए जस्तो मान्छे थिएँ म त्यति बेला त्यो फिल्डमा निस्किँदाखेरि।
अर्कै भयो, सुस्त मनस्थिति जस्तो।
अनि कसै अनि झ्याउ लाग्ने हेर्नुहोस्, अनि मुख पनि अब अनि मुखहरू लगाएपछि यहाँ अलिकति घाउ छँदै थियो, फेरि घाउ छँदै थियो। अनि पानी अनि यस्तो धारामा यस्तो यसो गर्ने, अनि हल्का हल्का मात्रै माझ्ने, अनि अरू त ठन्डा राम। अनि त्यो जुम्रा परेछ कम्तीमा अब हुँदो होला नि त्यो 3-4 लाख बराबर हुँदा होला नि त्यो जुम्रा शरीरभरि त्यस्तो रहेछ।
पुरै शरीरभरि
पछि त्यो पछि एकदिन म त्यो भन्दै जान्छु है, एकदिन हुम्लाको कर्णालीमा देखियो कि त्यो। अनि गरिसकेपछि अनि त्यो फेरुवा ल्याउने सुत्न जाँदाखेरि त्यो सर, अनि सब साथीहरू सुत्थे, म रातभरि अनि यसरी अनि त्यो कपडा माथि गर्ने, अनि त्यही फेरुवामा तल्ने, अनि बेसरी।
दल्ने,
अनि त्यो दिउँसो कार्यक्रममा भाषण भूषण गर्दा चाहिँ अनि वरपर चल्दा पसिना आउँदो रहेछन्, त्यो जुम्राभरि कपडामा सेप हुँदो रहेछन्। जब राति भयो त्यो कपडाबाट शरीरमा चाहिँ टोक्न आउँदो रहेछन् ती।
टोक्न आउँछन्,
अनि मैले चाहिँ त्यो शरीर कनाउँदाखेरि रगत आउने, तिनीहरूलाई सपटर पुग्दो रहेछ, त्यो जुम्रालाई रगत खाँदा रहेछन् ती।
त्यही रगत खाने,
त्यस्तो भइसकेपछि हेर्नु न अनि स्थिति भयो के भन्दाखेरि मैले त्यो थाहा छैन, मैले अनि त्यति बेला माओवादीहरू चाहिँ छैन, रातिको कुरा भइहाल्यो, दिनमा म खोल्दै नखोल्ने अनि हेर्ने कुरै भएन।
आँखो राम्ररी देखिँदैन।
पछि अनि भयो के भन्नुहुन्छ भने त्यसपछि गएँ भने अनि मैले चाहिँ आफूलाई लुतो लाग्यो भन्ने फिल गरेँ के अरे, लुताले चिल्याएको हो, माओवादी लुतिया भन्छन्, अनि
माओवादी लुत्या हुन्छन्, लुते चाहिँ भयो।
लुतो लाग्यो भन्ने भएन। अनि एकजना स्वास्थ्य कर्मीसँग लुता औषधि दिनु पऱ्यो भन्ने भयो भने। अनि उसले शरीर हेऱ्यो, शरीर हेर्दाखेरि त जुम्रा उसले देख्यो, त्यो स्वास्थ्य कर्मीले देख्यो, त्यो जुम्रा देख्यो टन्नै। 3 साइजका जुम्रा थिए, एउटा ठुलो,
जङ्गली जुम्रा
एउटा ठुलो साइजको, एउटा मिडियम साइजको, एउटा सानो साइजको। अनि त्यो पछि अनि त्यो दिन अनि हिँडिहालेँ कर्णालीमा, अनि त्यो मेरो गार्जेन साथी लिएर अनि कपडा सपडा खोली मागेँ। हेर्दाखेरि अनि त्यो चैत वैशाखको धुप हो, कर्णालीको चिप्लो चिप्लो ढुङ्गा, तातो तातो ढुङ्गामा भित्र सिल्याक्स र त्यो भित्रको कपडाहरू त्यो डाँस्दाखेरि त मैले त्यो हेर्दाखेरि पुरै त्यस्तै हिँडिरहेछन् 3 साइजका जुम्राहरू। ए पक्कै मैले अनुमानित गरेँ, गन्न त गनिनँ मैले, हो किन 3 लाख बराबर हुँदा होला
बाक्लै कमिला चाहिँ त्यत्रो जुम्रा है अनुमान।
अनुमान के हो किन, मलाई चाहिँ गर्न त्यो उनीहरूको हिँडाइ हेर्दाखेरि के त्यो स्याउ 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 गरिरहेको छ त्यो। ओ बाफ्रे बाफ्रे, त म त लुतो भनेर चाहिँ सोचेको थिएँ, यो पो रहेछ त्यो स्थिति। पछि हेर्नु अनि ती सब कपडाहरू बगाइयो, झोलामा कपडा छ फेरि।
नदीमा लाउन नसकेर झोला कपडा लाउनु भएन तपाईँले,
अनि ती त्यो झोलाका कपडा, नयाँ कपडा चाहिँ झोलाका झोलै छन्, त्यो शरीरको शरीरै छ। त्यो मेरो अप्ठ्यारो महसुसले के, किन भन्दाखेरि आफू नसक्ने अर्कालाई चाहिँ अडाउन चाहिँ भनेपछि ल साथी यो गरिदिनु पऱ्यो भने चाहिँ उसको साइकोलोजी अनि मलाई के भन्छ त्यो मनोविज्ञान अनि अडायो भने चाहिँ मलाई यस्तो साह्रै अपाङ्ग मान्छे अनि म सङ्कीर्ण भएँ कि त्यो होइन।
के सोच्छ होला, हरायो भन्ला भन्ने।
अनि त्यो म भन्दा पनि नभनिदिने। त्यसो हुँदाखेरि त्यो लामो समय त्यो 0.75 वर्ष जति चाहिँ लामो समय रह्यो, त्यो अनुमानित त्यति चाहिँ जुम्रा परेछन्। ओहो यस्तो भयो। अनि त्यो दिनबाट अनि ती कर्णाली बगाएँ, ती कपडाहरू बगाएँ, नयाँ कपडा लगाएँ त्यो दिन मजाले।
कपाल चाहिँ के गर्नुभयो?
अनि कपाल चाहिँ पनि त्यो भनौँ न पछि अनि बनाइयो।
दलेरले
अनि पछि त्यो दिन त्यो राति मजाले सुतियो, कुम्भकर्ण सुते जसरी किन आनन्दै।
चिलाउँदै चिलाएन,
कहाँ चाहिँ त्यो जो चिलाउने चाहिँ जो फालिसक्यो नि त नुहाइ धुवाइ गरियो त्यो दिन।
सब फालियो।
अनि पछि ओहो अनि गर्ने पछि अनि मैले एउटा भेन्ड्रीको कर्मचारीसँग त्यो सल्लाह लिएँ, यो मलाई यो समस्या भयो, अब के गर्ने होला, यसो उपाय सिकाइदिनु पऱ्यो। अनि हामीसँग एउटा चाहिँ त्यो के माला थिइन् भने कि के भने चाहिँ भेन्ड्रीमा त्यो किटानस त्यो माला थिइन्।
औषधि त्यो पशुहरूमा लगाउने
अनि उसले सिकायो, हो पशुहरूमा लगाउने, तपाईँ यो लिनुहोस्, कपडा धोइसकेपछि कपडामा अनि यो पानी यति थोपा हाल्नु होला, आमाको अलिक मुखमा चाहिँ अलिकति ख्याल गर्नु होला, आँखामा ख्याल गर्नु होला, अनि त्यो कपडामा डुबाएर पानीमा भिजाएर सुकाउनु होला, अनि त्यो अर्काको जुम्रा पनि सल्किँदैन यो किटाणु, अनि र आफ्नो शरीरमा पनि जुम्रा पर्दैन भनिसक्यो।
अथवा लाउन मिल्यो, लाउने।
भनेपछि अनि मैले त्यो युज गरेँ। अनि बल्ल त्यो अनि मलाई चाहिँ त्यो भयो के अनि यस्तो। अनि त्यो भइसकेपछि मलाई के भन्दाखेरि ज्ञान भनेको व्यवहारबाट आउँदो रहेछ कि त्यो मेरो जीवन व्यवहारमा चाहिँ त्यो नभए भए म चाहिँ त्यो हुँदैन थियो। अहिलेसम्म मेरो त्यो प्रयोग गरेर चाहिँ म जुम्रा पर्दैन अहिले, छैन, छोड्यो।
त्यसपछि पर्न छोड्यो,
त्यस्तो चाहिँ भइसकेको छ। पछि अनि बिस्तारै अनि अब त्यो सिक्न पनि सिकेँ दैनिक जीवनका, हो सिकेँ।
हात चल्न थाल्यो होइन, खुट्टा चल्न थाल्यो,
अनि हो अनि चलिसकेपछि पछि अनि सिक्ने प्रयास गरिसकेपछि जस अरू ससरै अब साङ्गो मान्छे बराबर त अपाङ्गले त गर्न सक्ने कुरा त रहेन, तर अधिकांश चाहिँ जस नयाँ जीवन हो त्यो सिकियो, नुहाउन चाहिँ सबै सिकियो, सिकेँ।
तर अधिकांश काम गर्न सक्नुहुन्छ, खान, लगाउन, ब्रस गर्न, नुहाउन, सबै,
अनि लेख्न पनि सिकियो, लेख्न पनि सिकेँ।
लेख्न पनि।
अनि सिकिसकेपछि मलाई अनि लेख्ने बेला त अनि कस्तो भन्दाखेरि म साथीहरूले पकेटमा चाहिँ कलम भेरेको देख्दाखेरि मलाई आँखाबाट आँसु आउँथ्यो, अब कसरी जित्ने भन्ने हुन्थ्यो कि त्यहाँ। रातभरि अनि लेख्न ट्रायल गर्थेँ, अनि यहाँबाट लेख्न सिकेँ यसरी।
मेहनतले नै भयो होइन।
मेहनत। यहाँ मान्छेले आध्यात्मवादीहरूले चाहिँ भगवान्ले चाहिँ गर्यो भनेर भन्छन्, त्यो भगवान्ले होइन, त्यो आफै गरेपछि हो, नत्र भनेपछि होइन।
एउटै हातले लेख्नुहुन्छ अहिले?
म दुईवटा हातले यसरी यसरी लेख्छु, यसरी लेख्छु दुईवटा हातले।
यसरी लेख्नुहुन्छ।
अनि यसरी यसरी लेख्न सिकेँ, यहाँ घाँटी दुख्ने र यो कम्मर दुख्ने भयो, यस्तै यसरी राइटिङ अब सिधा र बाङ्गो हेर्नु पऱ्यो यसो भयो। अनि खुट्टाले यसरी लेख्न पनि सिकेँ, यहाँ र यहाँ थाक्ने भयो यहाँ अब होइन।
ए
त्यसपछि मुखबाट लेख्न सिकेँ, मुखमा पेन राखेर यस्तो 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 गर्दाखेरि म राल बग्यो र त्यो पेनबाट राल बग्दै जाँदा तल कापी नै विकास हुँदो रहेछ।
भएन, बिग्रिने भयो
अनि त्यो राइटिङ पनि ठुलो हुँदो रहेछ, यो डायरी हेर्न मिल्दैन रहेछ त्यो सिधा हेरेर त्यहाँबाट चाहिँ छोडेँ।
लेख्दाखेरि।
त्यसपछि यसबाट लेख्न सिकिसकेपछि अनि जो सन्तुष्टि छु म।
अहिले चाहिँ लेख्नलाई सबै चिजहरू लेख्न मिल्छ,
लेख्न सबै गरिसकेपछि अब ठुल्ठुला काम अब केही कामहरू अब 30%सम्म भनौँ, 30%सम्म चाहिँ मैले सकेँ। अब 70% म अब सक्ने कुराहरू भएन।
जो एकदमै आवश्यक कामहरू चाहिँ सक्नुहुन्छ।
होइन, त्यसले गर्दाखेरि त्यो अहिले जे होस् होइन, कहिलेकाहीँ त्यस्तो समस्या परेको बेला अब के भयो यार भन्ने चाहिँ लाग्छ आफूलाई होइन, होइन आफूप्रति चाहिँ अब त्यो खिन्नता लाग्छ, नत्र अब आफूले त्यो काम गर्न सकेपछि केही लाग्दैन फेरि, हो कि म अपाङ्ग छैन भन्ने लाग्ने, त्यो अप्ठ्यारो भयो भने अरे यति के भयो यार बेकार गरेछौँ भन्ने लाग्ने कि त्यो कति बेला त्यस्तो हुन्छ अहिले पनि।
तर चाहिँ कति बेला कति बेला कति बेला लाग्छ होला होइन, सामान्य लाग्छ, बल्ल गाह्रो हुने त्यति बेला। त्यसपछि पनि तपाईँ त पार्टीमै बस्नुभयो होला होइन?
हो, म त निरन्तर हो,
त्यसपछि चाहिँ अब तपाईँ त घाइते अपाङ्ग मान्छे, सुरक्षाकर्मीहरूबाट घेरामा पर्ने, लखेटा पर्ने, बल्ल बल्ल बाँच्ने भयो कि भएन? त्यसपछि भयो भन्नुभयो होइन?
त्यो नहुँदै अगाडि परियो, म घाइते अपाङ्ग चाहिँ अपाङ्ग नहुँदै अगाडि परेँ।
ए त्यो नहुँदै पर्यो,
म एउटा घटना छ त्यो घेरा परेको, एकजना चाहिँ कल्पना भाम मर्नुभयो, हाम्रो जिल्लाको पहिलो शहीद हुन्, हाम्रो जिल्ला स्तरको पहिलो शहीद, जिल्लामा मारेको पहिलो जिल्ला शहीद, के अरे जिल्ला स्तरको पहिलो शहीद भने कल्पना भाम।
त्यसभन्दा अगाडि होइन? जिल्लामा मारिएको के भएको थियो त्यो घटना?
उनलाई खास म त्यति बेला मलाई नै निशाना हो मार्ने भनेको चाहिँ म त्यति बेला एसिएस थिएँ।
ए
अनि त्यहाँको चाहिँ अब कमान्डरै भनौँ न, अब त्यहाँ त्यसपछि आएर चाहिँ अब त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ अब सुरक्षा त्यति बेला युनिफाइड के के भन्ने थियो उनीहरूको, सशस्त्र जनपथ र सेनाको संयुक्त चाहिँ गस्ती आउँथ्यो।
अनि सेना जनपद
के साइलेन्ट सेरा अपरेसनमा हो कि ककिङ सेरामा हो, यो के कुन सेरामा अलि भुलियो, त्यो अपरेसन थियो उनीहरूको होइन। त्यो अपरेसनमा संयुक्त आउँथ्यो। अनि कहिले लेडिजको कपडा लगाएर आउने, कहिले चाहिँ नेताको कपडा लगाएर आउने, कहिले कृषकको कपडा लगाएर आउने, भित्र उनीहरूको गस्तीले अनि भित्र हतियार लिएर आउने, त्यस्तरी आउँथे।
केटाहरूले पनि?
अनि आउने बेला अनि तिनीहरू हामी तल एउटा कार्यक्रम गर्दै थियौँ, अनि उनीहरूले चाहिँ ट्याक्क चाहिँ माथि त्यो जङ्गलमा आर्मीहरूले चाहिँ नजिक हाम्रो नजिक आइसकेका रहेछन्।
ए
जङ्गलमा यस्तो तल गाउँ थियो, माथि अलि चुचुरो परेको थियो, त्यो चुचुरोको टपमा उनीहरू रहेछन्, उनीहरू बाइनोकुलरबाट हेर्दै रहेछन् हामीलाई।
ए
अनि हाम्रो रुटिन के थियो भन्दाखेरि कार्यक्रम गर्ने, यही गाउँमा खाना खाने, यहाँबाट चाहिँ स्वाट्टै फलानु ठाउँमा सम्पर्क गरेर स्वाट्टै हिँड्ने, हाम्रो चाहिँ ठुलै थियो हिँड्ने भनेर चाहिँ हाम्रो रुटिन बनाएको थियो।
ठुलै थियो टोली?
अनि त्यो सेनाले त घेरा हालिसकेको रहेछ हामीलाई। अनि राति 7 बजेको समय हो। अनि म खाना खाने, अब हामी चाहिँ त्यति बेला जनताको घरमा खाना खानुपर्ने, अनि म खाना खाने घर एउटा नेपाली काङ्ग्रेसको घर थियो, त्यही घरमा खाना खान लागेको थियौँ। कतिपय साथीहरूले खाना खानुभयो, कतिपयले खाना पाउनु भएन, त्यहाँ खाना नखाँदै हमला गरिहाल्यो। अनि म चाहिँ खाना खाएर सिधै अनि सिधेर जुत्ता लगाउँदै थिएँ, अनि जुत्ता लगाउँदै कुरा गर्दै थिएँ।
खाना खाएर सकेर जुत्ता लाउँदै।
अब हामी त्यो कुरा गर्ने टाइम अब अलिकति जोखिम हुन्थ्यो सुरक्षाको हिसाबले, धेरै टाइम लिँदैन थियो हामी कुरा गर्न। ल यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो चाहिँ युद्ध भने यस्तो उस्तो भन्दै जुत्ता लगाउँदै थिएँ, ड्याममा फायर खोल्यो। फायर खोलिसकेपछि ओहो हाम्रो साथीको हो कि के हो, घरभित्र भयो त, म घरभित्र चाहिँ आवाज प्रष्ट सुनिएन, म कुरा गर्दै थिएँ प्रष्ट सुनिएन। अनि फायर खोलेछ, त्यो त त्यो सुरक्षाकर्मीले चाहिँ खोल्या रहेछ, म त हाम्रो साथीको ग्रेनेड पड्क्यो सोचेँ। अनि बाहिर आएँ, त्यो झोला र स्लिपिङ मेरो चाहिँ भित्रै थियो, बाहिर आएर चाहिँ सुन्दाखेरि फरर 3-4वटा हतियारका आवाजहरू आइरहेछन् त्यहाँ।
ए अटोमेटिक हतियारका
अटोमेटिक हतियारहरू। अनि त्यो उसको एसएलआरको पनि आइरहेको छ, एसएमजीको पनि आइरहेको छ, अर्को हतियारको आइरहेको छ, आवाज आयो त पुरा। अनि त्यो अँधारोमा त झिल्काहरू आउँछ नि त, उज्यालो जल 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 आइरहेको छ। ओहो, यो त हाम्रो साथी त छैन, यस्ता हतियार हाम्रो साथीमा छैन, ल मरियो अब।
भटटटटट चलिरहेछ।
अनि भित्र पसेँ, अनि त्यो स्लिपिङ एउटा हातमा समातेँ अनि झोला भेरेँ। अनि त्यो माथिबाट अब त्यो सिँढी सिँढी खोज्दाखेरि टाइम लाग्ने, माथिबाट अँधारोमा अन्धाधुन्दा हाम फालेँ। अनि हाम फालेँ, तल गइसकेपछि अनि त्यो अब होइन बेसरी दौड्नुबाट होइन मर्ने भनेपछि त त्यो त चान्सै छैन नि त। अब त्यो त कहाँ बाटो खोज्ने, त्यो खोज्ने त्यो कुरै भएन। त्यहाँबाट चाहिँ दौडियो हेर्नुहोस्।
बाँच्नै छ
अनि यस्तै जनताको घरमा चाहिँ एउटा दाउराको त्यो जम्मा गरेको खात, हामी खात भन्छौँ त्यसलाई, दाउरा उडाएको छ। म चाहिँ सिधै चाहिँ दौडेर रेसमा चाहिँ दौडिएको त त्यो दाउरा यहीँ आँखा कहाँ बचेछन् हेर्नु, यसरी घोचियो।
टाउकामा।
पछि अनि त्यो दाउरा झन् पहिलो जिगिना आयो हेर्नुहोस् त्यहाँ। अनि त्यो अब जिगिनाभन्दा त गोली ठुलो छ त्यहाँ, हो किन त्यो अर्को त्यो हो किन त्यो सुरक्षाकर्मीको चाहिँ ऊ त्यो झिल्काहरू छन् त्यहाँ, त्यो त झिल्का सामने हो। अनि यस्तो यस्तो टाउको मार्दै अनि पछि यस्तो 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 गर्दै हिँडेँ, त्यो अगाडि लागे पनि हातमा लाग्ला। अनि यस्तरी दौड्दै गएँ। गइसकेपछि तल गइसकेपछि अनि एउटा चाहिँ त्यो खेत जग्गा थियो, तल ठुलो सल्लाहको रुख थियो, त्यो रुखको कभर लिएर चाहिँ अनि बसेँ। हेर्दाखेरि त माथि त गोली हान्यो, 3 घन्टासम्म हान्यो उसले गाउँमा। 3 घन्टासम्म भन्नु न महिलाहरू रुन्थिन्, कराउँथिन्, मैले त बलात्कार गर्यो अब यसले भने चाहिँ त्यो होइन, त्यो महिलाहरू चाहिँ अब त्यो गर्थ्यो, उनले भन्ने कुरा भएन गाउँकी महिलाहरूले। अनि पछि अनि त्यहाँबाट चाहिँ कल्पना भामलाई चाहिँ त्यो खाटमा 3वटा गोली हानेर चाहिँ मारेछ त्यो।
खाटमा सुतेको?
अनि हाम्रो चाहिँ त्यो खाटमा सुतेको होइन त्यो। अनि म पनि त्यो भित्रै बसेको भए मलाई पनि मारिहाल्थ्यो। म चाहिँ भाग्न सफल भयौँ, अनि अरू साथीहरू सबै भाग्न सफल भए। एकजना कल्पना भामले चाहिँ के गरेछ, उनको आफन्तको घर हो, अनि यो बचाइहाल्यो। त्यही त अब आकाशमा उसमा होस हुँदैन मान्छेको होइन, के गर्ने के गर्ने त्यो अब त्यो गएछ र अब दिमागले के आउँछ त्यही हुने हो।
ए के दिमागले के आउँछ होइन,
त्यति बेला त्यो निर्णय सिँढाइ पनि हुने कुरा भएन, त्यो सल्लाह पनि केही हुने कुरा भएन, अनि जे सोच्यो त्यही हुने हो।
त्यति छोटो त अवधि सोच्ने कुरै भएन।
उनले अनि के सोचिस्, मैले सट्ट अब आफन्तको घर छ त्यो बचिहाल्ला त सोचियो उसले होइन। त्यहाँभित्र गएछन्, त्यो हाम्रो ऊ होइन त्यो के भन्छ खाद्यान्न हाल्ने हाम्रो काठको खाट हुन्छ त्यहाँ, त्यो खाटको भित्र पसेछन्।
ए लुकेर
भित्र पसेपछि लुकेर पसेपछि यस्तो गर्दाखेरि पछाडिबाट दुईवटा गोली थिए अरे। पछि लास लगिहाल्यो, फेरि हामीले फेला पारेनौँ लास, जिल्लामा नै लगिहाले।
ए लास पनि लगे। ए
तर त्यहाँको गाउँलेको भनाइअनुसार त्यो घरको हामीले चाहिँ पछि बुझ्न गयौँ। अनि यो अनि पछि यस्तो गरेर टाउको हानेछ र फालिदिएछ नि, फालेर चाहिँ कल्पना भामको त्यो त्यसरी चाहिँ मारेर चाहिँ कल्पना भामलाई चाहिँ मुख्य चाहिँ मलाई नै ऊ निशाना वास्तवमा कार्यकर्ता नै हो, उहाँ कार्यकर्ता हो।
ए देखिए होइन लुक्या पनि कार्यकर्ता उहाँ
अनि पछि चाहिँ उहाँलाई चाहिँ त्यसरी उ गऱ्यो। अनि त्यो अनि त्यही 3 घन्टासम्म गऱ्यो। अनि म चाहिँ गएर पछि हाम्रो सम्पर्क छैन, फोन छैन, केही छैन। अनि आफ्नो आफ्नो धुनमा गयौँ। अनि राति अनि जङ्गलमा सुतेछन् केही साथीहरू, म त गोरुको गोठमा सुतेको थिएँ।
अरू सबै सकुशल।
अनि मान्छेको सम्पर्कमा गएपछि कसैले अब को हुँदैन त्यो, अब कोही सिआइडीको घरमा गइदिने हो कि होइन, सिआइडी भनेर नाम लेखिया हुँदैन, केही हुँदैन।
ए भनिदिन सक्छन् भन्ने भयो,
अब त्यसो नै गोरुको गोठमा सुतियो। अनि गोरुको गोठमा पनि त्यो घान्ने गोरु रहेछन् हेर्नुहोस्, त्यहाँ चाहिँ हैरान गरेर भित्र पसियो कि त्यो लाइट लिएर अँधारोमा चाहिँ अब बाहिर लाइट जलाएपछि उसले दुश्मनले नजिक देख्ने हो कि अँधारैभित्र पस्यो।
थाहा हुन सक्छ।
अँधारो पस्दा त गोरु त फँ फँ गरेर सबैको टाउका एकै साइड ल्याएको हेर्नु। अनि मैले चाहिँ लपाक्दै लपाक्दै अनि मान्छे बोलेर बिस्तारै बोलेर गरेर भित्र चाहिँ साइडमा मजाले सुत्ने भन्ने नाम मात्रै हो। अब एउटा चिसो बाटो बद्ने भयो, निन्द्रा आउने कुरै भएन। भोलिपल्ट एउटा स्कुलमा अनि गएँ म। स्कुलमा त्यहाँ सरहरू अनि गइसकेपछि त्यहाँ नजिकै एउटा हाई स्कुल थियो। अनि एकजना सर त्यहीँ बस्थे। अनि भोक लागेको थियो, त्यहाँ अनि खाना खानु पऱ्यो त्यो सरको घरमा भने त। पछि अनि यसो अनि त्यहाँ सम्पर्क त्यहीँ भयो सबै साथीहरूको, सबै त्यहीँ पछि त्यहीँ आयो। अनि एकजना हाम्रो क्रान्ति भन्ने साथी थिए, म क्रान्ति हो कि क्रान्ति भन्थ्यो सधैँ। त्यो दिनदेखि भाग्यो त्यो, अनि छोडेर भाग्यो त्यो, काइल भएछ।
छोडेरै।
त्यो एउटा जङ्गलमा हाम फालेछ, यहाँबाट यहाँ पोइन्ट पनि थिएन, त्यो छाला पनि थिएन, रगत आएको छ। एउटा यहाँ पछाडि ऐरीको जङ्गल थियो कि त्यसको पिठ्यौँमा ऐरीको जङ्गल छ।
ए
अनि ऐरीको जङ्गल समेत हिँडिरहेको छ होइन, हामी अगाडि आयौँ, त्यो पछाडि आयो।
जङ्गल भन्नाले झिङ्गाटा जस्तो झुन्डिया छ हाँगा।
त्यो थाहा छैन उसलाई, होस छैन, होस छैन, बेहोसमा हिँडिरहेको छैन।
ए
अनि आएर अनि हामीलाई स्कुलको सर जस्तो मानेछ होइन। अनि सर हाम्रो साथीलाई देख्नुभयो, सर भन्छ मलाई, स्वयं मलाई भन्छ होइन। त्यो होस छैन, देखिरहेछ, आँखा हेरिरहेछ, हिँडिरहेछ, अनि बोलिरहेछ, तर होसमा छैन त्यो।
होसै सेनाले होसै होसै उडाइदियो।
सेनाले होसै उडाइदिएन। तर भन्थ्यो त्योभन्दा अगाडि म क्रान्ति हो के, कहाँ डराउँछ, म त यस्तो मान्छे हो नि त भन्थ्यो। त्यो
एकदम फुर्ती लाउने।
अनि फुर्ती लाउँथ्यो। पछि अनि त्यो दिन अनि आयो, अनि भन्छ मलाई चाहिँ सर हाम्रो साथी देख्नुभयो सर भन्छ। यस्तो हेर्दाखेरि त उसको शरीर हेर्दा त घुँडाको छाला पनि छैन, पोइन्ट पनि हुने कुरै भएन। पछि अनि त्यो पछि त्यो ऐरीको जङ्गल टाँसिएर आएको छ।
ओइरीको भनेको के हो खास?
ऐरी भने चाहिँ काँडै काँडा भएको चाहिँ एउटा हो ऐँसेलु जस्तो उसको आकारमा हुन्छ, त्यो लामो लहरा टाइपको हुन्छ, त्यसमा यस्तो छड्के काँडा हुन्छ, त्यो यहीँ अट्किया छ, सुकेको हिँडिया छ।
ऐसेलु जस्तो।
ए हामी सर होइनौँ अनि होइन साथी नै हो हामी अनि भनेपछि बल्ल होसमा आएछ। अनि त्यसको अनि खानासाना खायौँ त्यो, अनि भोलिपल्ट म घर जान्छु भन्यो। त्यो दिनदेखि अहिलेसम्म सम्पर्कमा छैन।
त्यो खाइदियो होसै होसै, त्यसपछि त अब कहाँ यस्तोमा बस्ने भन्ने हो।
उनको भएको त्यो दिन हो किन। त्यसो भन्दाखेरि जनयुद्धमा के हुन्थ्यो भन्दाखेरि कैयौँ भाग्थे, कैयौँ लाग्थे, कैयौँ बलिदान दिन्थे, कैयौँ होइन कायर हुन्थे, होइन यस्तो उथल पुथल हुन्थ्यो क्या त्यो। अनि त्यसो भन्दाखेरि यो बहादुर त्यति बेला मरेको एकजना मात्रै हो।
मरेको एकजना मात्रै हो त्यहाँ? ए, अरू कसैले चाहिँ पक्राउ गर्ने केही भएन?
हो भएन, पक्राउ गर्ने चाहिँ सकेन, हामी फरार भइहाल्यौँ।
त्यही पनि लुकेको मान्छेलाई भेटाएर
फरार त्यो लुकेको मान्छेलाई लुकेको भएर चाहिँ फेला पार्यो, भागेको भइदिए उनलाई पनि फेला पार्न सक्दैन थियो।
टाढैबाट गोली चलाएर रहेछ होइन?
हो टाढैबाट गएको छ नै, टाढै भन्दा नि उनीहरूलाई भूगोल थाहा हुँदैन। अब उनी एउटा क्याम्पमा हुन्छन्, भूगोल हामीलाई एक थाहा हुन्छ, उनका साना साना बाटा काटा कहाँबाट आउने कहाँबाट छिर्ने सब थाहा हुन्छ हामीलाई।
कता कता छन् भने
अब उसको यो भूगोलबाट फायर कहाँबाट भयो, कहाँबाट चाहिँ आएको भने चाहिँ ठ्याक्कै हामी पत्ता लगाइहाल्छौँ। अनि त्यो ठ्याक्कै चाहिँ यो दिशाबाट आयो, अब यो दिशाबाट चाहिँ यस्तो यस्तो बाटो छ, यहाँबाट जानुपर्छ। यदि यहाँ भए पनि मैले यो नाकाबाट आए पनि यो नाकाबाट जानुपर्छ भने हामीले चाहिँ पुरै त्यो भूगोलको अध्ययन हुन्छ, उनीहरूलाई चाहिँ हुँदैन। उनीहरू एउटा सिआइडीले ल्याएको हुन्छ होइन, सुरक्षाकर्मीलाई त्यो गस्तीलाई त सिआइडीले ल्याएको हुन्छ। सिआइडी पनि ऊ सधैँ आउने कुरा हुँदैन त्यो, थोरै थोरै मोटामोटी थाहा हुन्छ उसलाई भूगोलको। त्यसरी हामी बाँच्ने यसरी सफल भयौँ। त प्रविधिको हिसाबले त ऊ मजबुतै हो।
तपाईँहरूको गोली चलाउने प्रतिकार गर्ने केही भएन,
हाम्रो चाहिँ कहाँ भने हामी सङ्गठनका मान्छे केही थिएन त्यहाँ।
केही थिएन त्यति बेला?
एक एक ग्रेनेड हुँदा आफ्नो जीवन सुरक्षाका लागि हो भन्ने, कहिलेकाहीँ घेरा तोड्ने भाग्ने भन्ने, त्यसले हान्नुभन्दा झन् सुरक्षाभन्दा झन् असुरक्षा हुने हो किन, त्यो त लुकाउने विकल्प अरू भ्रम हो किन।
त्यो पड्काएपछि आवाजले झन् थाहा हुने।
त्यसैले हामीले चाहिँ प्रतिकार गर्ने भन्दा पनि भाग्ने नै हुन्थ्यो, सुरक्षा नै गर्ने कुरा हुन्थ्यो।
तपाईँको जीवनमा सबभन्दा पहिले चाहिँ आएको बल्ल बल्ल बाँचेको घटना होइन?
हो मेरो चाहिँ त्यो। अनि एक दिन भने चाहिँ अर्को कपडा धुँदै थियौँ एक ठाउँमा होइन, त्यही ठाउँमा कपडा धुँदै थियौँ। अनि सेतो नै त्यहाँ त दुईजना मारे क्या, एउटा हुम्लाको छक्क लामाको छोरी, त्यो उनी पछि त्यो मन्त्री पनि भए।
ए दुइटै
हो मारे, एकजना जुम्लाको पौरखी डाँगी भन्नेलाई चाहिँ मार्यो। त्यो ठाउँमा हामी चाहिँ के गर्दै थियौँ भन्दा कपडा धुँदै थियो, एउटा नाका मात्रै थियो कर्णालीको तिरमा हो, परिपट्टि माथिबाट बगेर आएको खोला थियो, त्यो कपडा धुँदै थियो, त्यो दुईजनालाई सेन्टी लगाएको, सेन्टीलाई समातेर मारिहाल्यो।
हजुर,
म वरि गिरफ्तार, त्यो दुईजना सेन्टीलाई गिरफ्तार गरेछ, गिरफ्तार गरिसकेपछि अनि त्यो नाका खुल्ला भइहाल्यो। अनि हामी कपडा धुने मान्छे, अनि वरि त्यो बट्टा कहीँबाट जाने ठाउँ थिएन, उही जुन नाकाबाट आयो उही नाकाबाट चाहिँ ऊ अनि हान्यो। हानिसकेपछि हामी त्यो कट्टु बाहेक अरू झोला लिने कपडा लिने कुरै भएन, भाग्यो। त्यहाँ नजिकै जङ्गल भए आउँदाखेरि मात्रै बाँच्यौँ, त्यो जङ्गल नभएको भइदिए।
दुईजना लाग्यो।
दुईजना लाग्यो भन्दा नि उसले कब्जा गरेको हो, छोपेको, सिआइडीले समातेछ।
ए छोपेको, ए समातेर अनि पछि मारे
पछि मारे। अनि त्यहाँ चाहिँ के रहेछ भने पहिला सिआइडी आएछ, आर्मीको सिआइडी आएर अनि पेस सिभिलवालाले चाहिँ अनि उयो त्यो हाम्रो सेन्टी बहिनीहरूलाई अनि म चाहिँ अब माओवादीको रूप गरेर आएछ क्या त्यहाँ।
सिभिलवालाले। ए माओवादी हो साथी।
अनि हाम्रो साथीहरू उता नुहाउँदैछन् भनिछन्। अनि पछि त्यो गाउँलेहरूले भन्थे है, त्यहाँ घरको चाहिँ छतमा बसेको गाउँलेले सुनिआएछन् त्यो कुराहरू। अनि सिभिल अनि हाम्रो साथीहरू नुहाउँदैछन्, अनि हामी यसो म त साथी खोज्दै आएको, यस्तो सम्पर्कमा आएको, यस्तो यस्तो रूप गरेर बोलेछ क्या त्यहाँ साथीहरूले देखाइदिएछन्। अनि ऊ पछि अनि आएर समातेर गोली हानेर मारिहाल्यो उनलाई उनको लास पनि लगिहाल्यो उसले, हामीले भेटाएनौँ।
ए
अनि पछि दुई पटक मेरो जीवनको ठुलो एउटा होइन कालबाट बचेको दुईवटा घटना चाहिँ छ।
कालबाट बाँचेको
अरू बमसहित त तिनवटा चाहिँ भयो।
यो बमसहित तिनवटा घटना चाहिँ तपाईँले चाहिँ झेल्नुभयो होइन?
यो सबैभन्दा ठुलो यो बम भयो, त्यसपछिको त्यो भयो।
बम भयो, तिनी चाहिँ दुईवटा घटनाहरू
मेरो जीवनको चाहिँ अब यो म अब त्यसपछि अब पहिले पछि मेरो म बाँच्थेँ कि बाँच्दैन मलाई चाहिँ थाहा छ। मैले अहिले पनि धेरै साथीहरूलाई भन्ने गर्छु, मेरो चाहिँ इन्ट्रेस्ट चाहना मेरो चाहिँ फौजी नै हो, मेरो क्षमता पनि त्यही हो। फेरि म चाहिँ सेना नै हुने चाहिँ चाहना थियो। म चाहिँ पहिल्यै दुर्घटनामा परिहालेँ, परिसकेपछि म चाहिँ सेना हुन पाइएन।
नत्र
म चाहिँ सेना नहुँदाको चाहिँ छेड म चाहिँ बडा पछुतो लागिरहेको छ, अहिलेसम्म पछुतो छ।
यदि भएको भए तपाईँ चाहिँ
कि त म चाहिँ माथि अहिले ठुलै एउटा कमान्डर लेभलमा जान्थेँ, अहिले शान्ति पछि हो कहीँ मन्त्री या सांसद के के हुन्थेँ कि या हुँदैन थिएँ कि, त्यो अब एउटा कल्पनाका कुरा भए कि मरिन्थ्यो, म यो दुर्घटनामा नपरे भए थिएँ कि मरिन्थ्यो, म शहीद हुन्थेँ।
कमान्डर हुन्थ्यो होला ए कि मरिन्थ्यो? तपाईँ पछाडि पर्ने चाहिँ बानी थिएन।
औ भने कहाँ चाहिँ मेरो चाहिँ सब साथीहरूलाई त म साथीहरूलाई के भन्थेँ भन्दाखेरि यो चाहिँ मान्छे दुश्मनबाट चाहिँ मर्दैन, भन्थेँ क्या त्यो, बरु चाहिँ होइन, तर यो आफ्नै उसबाट चाहिँ मर्ने भनेर भन्थे नोका, त्यही भएर म आफ्नै उसबाट चाहिँ भनेँ कि मेरो त्यो बम बनाउँदाखेरि त भनेको छ अब मलाई आफ्नै त बनाउन अनि आफ्नै त म चाहिँ अगाडि म सबै आफै गर्नुपर्छ भन्ने चाहिँ थियो।
आफैले जेमा पनि अग्रसर सर्ने बानी, जेमा पनि हात हालिहाल्ने।
चाहन्छु जे पनि सबै गर्नुपर्छ, सब थोक गर्नुपर्छ भन्ने थियो। गर्दा म चाहिँ सबै मेरो सपना, जीवनको सपना अधुरै भयो भनौँ न। अब अहिले गर्न खोज्छु सकिन्न, गर्न चाहिँ खोज्छु सकिन्न, सबै ब्याकग्राउन्ड। अहिले पनि कहिले कहिले यस्तो हुन्छ भनौँ न, होइन, गर्न खोज्दैन अब सकिँदैन, अर्को गर्न खोज्दैन सकिन्न। त्यसले गर्दाखेरि हरेक ठाउँमा गर्दाखेरि यस्तो छ अहिले जे होस्। अनि दोस्रो क्रान्ति अहिलेसम्म क्रान्ति छोडिएको छैन होइन।
अहिले पनि चाहिँ निरन्तर निरन्तर लाग्नु भएको छ विप्लव नेकपाको निरन्तर।
ओ छ। म एउटा अपाङ्गताको त्यो शान्तिपछि 64मा हो क्या, हाम्रो घाइते अपाङ्गहरूको राष्ट्रिय सम्मेलन भएको थियो।
हजुर,
त्यो राष्ट्रिय सम्मेलनबाट हाम्रो जिल्लाको प्रतिनिधित्व गरेर म गएको थिएँ। त्यति बेला घाइते अपाङ्गहरू देशैभरि राष्ट्रिय सम्मेलनमा गएकाहरू, मलाई त्योभन्दा अगाडि म चाहिँ होइन जिल्लामा हाम्रो जिल्लामा म मात्रै देख्थेँ, मलाई आफूले आफैलाई मात्रै देख्थेँ, अरूलाई देखेको थिइनँ। अनि मलाई चाहिँ पछि सन्तुष्टि आनन्द पछि आयो क्या त्यो, अरूलाई देखिसकेपछि कि अरूको जीवनमा फर्किसकेपछि अनि ओहो मभन्दा
सबैले देखेर सबै त्यस्तै रहेछ भन्ने अझ जटिल,
पनि एकदमै होइन न, ओहो उहाँहरूको साथीहरूको स्थिति हेर्ने हो भने मेरो त केही पनि होइन। हेरेर मैले पछुताउनु यो बेकार हो भने पछि आफूलाई त्यस्तो लाग्यो।
म त सबै सक्छु
अरू साथीहरूको जीवनमा देखिसकेपछि अनि म चाहिँ त्यो पछि त्यस्तो आयो पछि है।
आफूलाई चाहिँ
त्यो राष्ट्रिय सम्मेलनमा गइसकेपछि म त के उहाँहरूभन्दा म त केही गर्न सक्छु नि त यार।
अरूभन्दा त म त रहेछु त।
कैयौँका खुट्टा छ, दुइटै खुट्टा छैनन्, कैयौँका दुइटै आँखा छैनन्, कैयौँको यो च्यापु यो तलको भाग छैन, कैयौँका यहाँबाट हात छैन, अनि कसैको मेरुदण्ड छैन, कसैको चाहिँ अब यो होइन यहाँ टोइलेट यहाँ चाहिँ के भन्छ यहाँबाट पाइप जोइन गरेर यहाँ गएर परैबाट आउँदा गनाउने स्थिति छ।
कोहीको के चल्दैन, कोहीको आँखा छैनन्, कोहीको मेरुदण्ड छैन, यहाँबाट आइरहेछ।
ओहो यस्तो भनेको चाहिँ अनि धन्य धेरै साथीहरूसँग सहकार्य गरियो। त्यस्तो हेर्दाखेरि अब जीवन नै व्हिलचेयर छ भनौँ न अहिले साथीहरूको, त्यस्तो देखियो त्यति बेला।
कतिपयको त्यस्तो छ।
अहिले उहाँ साथीहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सम्पर्कै छैन हेर्नु न। कहिले कहिले होइन अहिले हाम्रो यो एकीकृत विप्लवको नेतृत्वमा चलिराखेका एकीकृत जनक्रान्तिमा लाग्दाखेरि तिनी साथीहरू भेटिँदैनन् कि त्यो कहाँ छन् के छन् होइन। अब हामी केन्द्रीय स्तरको कार्यक्रममा पनि जान्छौँ, प्रदेश स्तरको कार्यक्रममा पनि जान्छौँ, जिल्ला जिल्ला भइहाल्यो। त्यो जाँदाखेरि घाइते अपाङ्ग साथीहरू जनयुद्धका भेटिँदैन, थोरै बिरलै साथीहरू भेटिन्छन्, बिरलै के के साथीहरू। म अब एकजना हाम्रो के अरे यहाँ अहिले पनि आउनुभएको छ, एक हात छैन, कीर्तिबहादुर आउनु भएको छ, यो के अरे हाम्रो युवाको अध्यक्ष थियो नि त भुपू, उहाँ साथीलाई देख्छु। अनि एक दुईजना साथी बाहेक अब त्यो सशक्त चाहिँ व्हिलचेयर जीवन भएका साथीहरू त सायद अब यसरी हिँड्ने कुरा भएन। त्यो उनको जीवन कस्तो छ के छ, राज्यले कसरी हेरिरहेछ, पार्टीले कसरी हेरिरहेछ, त्यो चाहिँ अब थाहा छैन होइन। यता चाहिँ अब एकीकृत जनक्रान्तिमा चाहिँ हिँड्दा होइन अब दोस्रो क्रान्तिको मतलब चाहिँ एउटा अध्याय भन्नु न, एउटा होइन श्रृङ्खलामा चाहिँ हामीले भाग लिएकै छौँ, गरेकै छौँ। अहिलेसम्म निराशा चाहिँ पनि आएको छैन, निराशा चाहिँ अहिलेसम्म चाहिँ छैन हो।
अझै पनि आशावादी हुनुहुन्छ,
अनि यो समाजवादी व्यवस्थातिर होइन यो सकिन्छ, सकिएला नसकिएला त्यो आफ्नो ठाउँमा छ पछि होइन, अनि सकिन्छ।
सपना चाहिँ छ अझ तर परिवर्तन हुन्छ भन्ने सपना देख्नु भएको छ।
किन भन्दाखेरि यो विज्ञानको नियमै हो नि त होइन। अग्रगमन नयाँ नयाँ चाहिँ होइन, अब भौतिक विज्ञानमा पनि त्यो चमत्कारी छ, वैज्ञानिकहरूले त्यो चमत्कारी ल्याएका छन् होइन। अब समाज विज्ञानमा पनि रूपान्तरण भएको छ होइन। यहाँ अहिले पनि रूपान्तरण हुने के छ त? मान्छे गलत होला, नेता गलत होला, पार्टी गलत होलान्, पार्टीका नीति गलत होलान्, तर विज्ञान गलत कहिले पनि हुँदैन। विज्ञान भने चाहिँ सत्य हो नि त।
सत्य हो भन्ने छ,
आखिर सूर्यलाई कसैले म यहाँनिर रोकिराख्छु भनेर हत्केलाले मलाई चाहिँ रोक्न सक्नु भने त्यो मान्छे गलत हो नि त।
सत्य र तथ्य दुवै,
सूर्य यहाँ रोकिरहने गलत होइन नि त, कसै थाहा छैन त, त्यो कुरा हो।
कसैको तागत छैन,
तर समाज विज्ञानको नियम पनि विभिन्न शासन व्यवस्थाहरू बदलिँदै बदलिँदै आयो नि त हो किन।
परिवर्तन हुँदै जान्छ।
लिच्छवीका अब होइन पहिला आदिम साम्यवादी युग थियो, आदिम साम्यवादी युगले दास युग जन्मायो, दास युगले आदिम साम्यवादी युगलाई निषेध गर्यो, फेरि दास युगले सामन्तवादी युग जन्मायो, सामन्तवादी युगले दास युगलाई निषेध गर्यो, अनि त्यसपछि आएर चाहिँ फेरि सामन्तवादले पुँजीवाद जन्मायो, पुँजीवादले सामन्तवादलाई निषेध गर्यो, अनि अहिले पुँजीवादी युग हो। पुँजीवादी युगले निश्चित रूपमा समाजवादी युगको खुट्किला हो, प्रवेश हो नि त। त्यो कसैका बाउको ताकतै छैन यो, कसैको। अहिले यहाँ राजावादी यी राप्रपाले राजा ल्याउनुपर्छ भन्छन्, यो विज्ञान विरोधी कुरा हो लाग्छ के त्यो? विज्ञान विरोधी कुरा हो त्यो। 2-4 दिन जति टिट्याए पनि त्यो 2-4 दिन त्यो विज्ञान विरोधी कुरा छ नि त। यसो त राज संस्था भने त त्यो त दुई खुट्किला पछाडिको कुरा हो।
दुईटै स्टेप पछाडिको कुरा। त्यसैले गर्दाखेरि यो विज्ञान सम्मत कुरा हो, यो समाजवाद हुँदै साम्यवाद पुग्ने एउटा चरण हो, एउटा श्रृङ्खला हो। यसमा चाहिँ अगाडि बढ्छ। कसैले सम्भव छ भने पनि के अरे सम्भव छ भन्ने कुरा त विज्ञान सम्बन्धी कुरा हो, असम्भव भन्नेहरू विज्ञान विरोधी कुरा हो, त्यो सम्भवै छैन त्यो। त्यसैले गर्दाखेरि त्यो राम्रो नराम्रो त्यहाँ गइसकेपछि पछिका कुरा भयो त्यो। जस्तै अब हिजो हामी सामन्तवादी राज संस्था भन्ने बेला एउटा अनुभूति छ कि होइन, त्यो कस्तो छ भन्दाखेरि अहिले पनि ती मान्छे भेटिन्छन्। अनि हामी भन्थ्यौँ नै राज संस्था ढाल्न सकिन्छ, लड्न सकिन्छ, यहाँ चाहिँ होइन के भन्छ जनवादी गणतन्त्र व्यवस्था ल्याउन सकिन्छ भनेर हामी भन्थ्यौँ, भाषण गर्थ्यौँ।
हजुर
अनि हाम्रा चाहिँ त्यति बेला असम्भव देख्ने साथीहरू अनि के भन्थ्यो भन्दाखेरि कहाँ सकिन्छ, बेकार वाइजात कुरा गर्ने, यो फलाना छोरो यो पागलै भइसकेछ, यो अब यही देउता लागिसके, यो माओवादीमा खाना नपाएका रिना के भन्छ यो रिनारी, अनि यी पढ्न नसक्नेहरू, अनि यी चाहिँ यी आवारा ट्यापा, यिनी मात्रै हुन् माओवादीमा लागेका।
हजुर,
कहाँ हेर त्यो राजा ढाल्ने कुरा गर्दाखेरि यो चोतो चाउरिया मुख गरिया यी होइन भनेर खानापिना पानी नपाएर झुरी दुब्लाएका पातला भएका भन्नु खोजेको चोतो चाउरिया भने हाम्रो त्यो चोतो भन्ने एउटा तरकारी खाने हुन्छ नि त भाषा होइन, त्यो चाउरिया मुख गरिया जस्ता मान्छेहरू।
भाषा।
अनि के राजा ढाल्ने कुरा छ, राजासँग सेना छ, राजासँग प्रहरी छ, राजासँग सशस्त्र छ, दङ्गा छ, पैसा छ, सिआइडी छ, अन्तर्राष्ट्रिय शक्ति छ, देशको चाहिँ के के छ, त्यसका अगाडि यो खानै नपाए जस्तो मुख गरियाले राजा ढाल्ने कुरा गर्छ भनेर भन्थे। ती भन्ने मान्छे पनि छन्, हामी पनि छौँ। मर्या भए के हुन्थ्यो भने अहिले हामी क्वेसन गर्छौँ, तपाईँ त हिजो यो भन्नुहुन्थ्यो त यार सम्भवै छैन, सकिन्न भन्नुहुन्थ्यो त, सकित होइन। यहाँ अहिले त गणतन्त्र आयो त, यो अहिले गणतन्त्र भइरहेछ है, यो गणतन्त्र छैन, यो गणतन्त्र भएको छ अहिले। अनि तर हामीले एक चरणको सफलता त हासिल गऱ्यौँ नि त, पूर्ण त होइन, पूर्ण रूपमा सफल त होइन, एक चरणको चाहिँ सफलता हामीले पार्यौँ त। अनि त्यति बेला अनि अलिकति हिङ गर्छन् कि कोही त्यसको उत्तर दिँदैन होइन, सक्दैन होइन। त्यसो अहिले कुरा पनि त्यो ठ्याक्क मैले भन्नु खोजेको कुरा, अहिले पनि यो व्यवस्था चाहिँ बाट चाहिँ अब समाजवाद, नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवादतिर चाहिँ जान सकिन्न, सम्भवै छैन भन्ने तर्कहरू पनि चाहिँ गर्छन्, तर चाहिँ त्यो सत्य होइन। तर सङ्कट त हुन्छ त, दुःख त हुन्छ त, दुःख हुन्छ, सङ्कट हुन्छ, बलिदान गर्नुपर्छ होइन, पुरै चाहिँ अङ्गभङ्ग हुनुपर्छ होइन, जेल नेल खानपर्छ। राज्य व्यवस्था परिवर्तनको आन्दोलनमा होइन त्यो सजिलै तरिकाले हुने कुरा त होइन नि त आखिरीमा होइन। त्यसैले गर्दाखेरि सम्भव छ, त्यसैले निराशा आउँदैन। मैले भन्न खोजेको कुरा त्यो विज्ञानलाई भने साथ लिने हो र विज्ञानलाई चाहिँ सत्य मान्ने हो भने निराशा आउने कुरै हुँदैन, त्यो बढिरहनुपर्छ। त्यो हिँड्दा जानेर चाहिँ त्यो घोप्टे पऱ्यो त्यहीँनिर बरु सिद्धिने, नरोकिने क्या त्यो हिँडेको हिँडै गर्ने कुराहरू लाग्छ त्यो मलाई चाहिँ भने त्यो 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 लागिरहेछ।
यहाँले चाहिँ यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना अनुभव अनुभूतिहरू, दुःख पीडाका कथाहरू र चाहिँ आफ्ना केही विचारहरू पनि हाम्रा दर्शक समक्ष राखिदिनु भयो। यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी अब यो आजको कार्यक्रमबाट चाहिँ अब बिदा हुन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ अब मलाई चाहिँ अब यो अहिले एकीकृत जनक्रान्ति अब चलिरहेछ, विशेष गरिकन अब नेपालमा अब तिनवटा दृष्टिकोण छ, एउटा यथास्थितिवादी, एउटा अब अग्रगमन, एउटा पश्चातगामी। यो सम्पूर्ण नेपाली जनताहरू, देशभक्त, राष्ट्रवादी, नेपाली होइन किसान, मजदुर, महिला, आदिवासी, जनजाति सबैलाई नेपालमा रहेका अथवा नेपालबाट विदेश गएका सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि अग्रगमनको दिशामा जानुपर्छ र नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको विकासमा चाहिँ जानुपर्छ। व्यवस्था जति परिवर्तन भए पनि, प्रणाली जति के अरे परिवर्तन भए पनि नेपालको अर्थव्यवस्था परिवर्तन भएको छैन। नेपालको अर्थ प्रणाली, नेपालको अर्थव्यवस्था पुरानै ढड्डामा छ, पुरानै तरिकामा छ। यो सामन्तवाद, पुँजीवाद कै एउटा चाहिँ अधिनायकत्वमा चाहिँ चलिरहेछ। यसमा चाहिँ होइन नेपाललाई स्वाधीन समृद्ध गर्नका लागि यो नेपालको आन्तरिक मलाई चाहिँ के भन्छ अर्थतन्त्रको विकास गर्नेतिरमा चाहिँ जुट्नुपर्छ। यो नेपाल कम्युनिस्ट पार्टी अथवा एकीकृत जनक्रान्तिको कार्यदिशाले चाहिँ सुरु गरेको छ। यो अहिले चाहिँ मलाई चाहिँ देशैभरि उत्पादन होइन अब औद्योगिक चाहिँ दिशातिर पनि बढ्ने सपना देखेको छ भनेर चाहिँ त्यसो सपना मात्रै होइन, त्यो एउटा ट्रायलमा अभ्यासमा गएको छ र चाहिँ अब कृषि चाहिँतिर चाहिँ अत्याधुनिक होइन मलाई चाहिँ आधुनिक होइन कृषि प्रणालीतिर चाहिँ गएको छ। यसमा चाहिँ सबै परनिर्भर नबनाउँ, विदेशीको चाहिँ मलाई चाहिँ मजदुर चाहिँ नबनाउँ, अनि विदेशीहरूको चाहिँ मलाई चाहिँ एउटा होइन चाकडी नबनाउँ र चाहिँ स्वदेशमै होइन यो सङ्घर्ष गरौँ। होइन सङ्घर्ष भने चाहिँ त्यो बन्दुक पड्काउने मात्रै होइन, यो होइन अर्थ सङ्घर्ष होइन विभिन्न प्रकारका चाहिँ सङ्घर्षहरू होइन गर्नेमा चाहिँ हामी सबै जुटौँ, लागौँ र सफल हुनेछ। होइन यो चाहिँ क्रान्तिको अथवा यो परिवर्तनको होइन विभिन्न यहाँ आर्थिक सङ्घर्षदेखि लिएर सबै सङ्घर्ष गर्दा होइन ठुलो चाहिँ दुःख हुन्छ, तर भविष्य उज्जवल छ, जित निश्चित छ भन्ने कुराहरू म चाहिँ अपिल भन्ने कि अब के अनुरोध भन्ने कि के भन्ने यही भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।